Inside jokes.
तपाईँ कलेजको गीतहरू होला
दुइटै हो।
औ सुन न, के भन्छ मुकुन्द?
हजुर दा।
यहाँनिर त्यो उयसमा यहाँनिर बस्दाखेरि पछि ओछ्याउँदै थियो नि, अनमोल दाजुले दिनुभएको थियो।
च्याचु ताजु।
त्यसको
क्यामेरा प्याकिङ गर्नु लागि दामी रहेछ नि।
यो।
ए, त्यो कस्तो दामी प्याक गरेको थियो।
शरण, बाइबल।
बस्छ तपाईँको।
यो नाम्चीदेखि के के आयो यहाँनिर?
हुन्छ नि त। उतापट्टि, उतापट्टि छ।
कहाँ उतापट्टि?
पल्लोपट्टि, त्यसकै पल्लोपट्टि।
तिमीले गर्नु पऱ्यो, पछाडिपट्टि। पछाडिपट्टि छ?
बनाऊ न।
त्यो चाहिँ अब शरणले लेखेको, भेरिफाई चाहिँ मनिषाले गर्नु पऱ्यो।
कहाँ मनिषले गर्छ भेरिफाई? तिमीहरू लेख्नु आउँदैन, ननसेन्स।
तिम्रो 5 रुपियाँ छ त्यहाँ? कसको थियो यो फाल्टो नोट?
अघि भनेको।
कहाँको यो?
यहीँ सुत्ने आज केटाहरू।
किन, किन?
त्यो पैसा छ नि त।
ठिकै थियो त।
मेरोमा छ, मेरोमा।
किन लगेको
रुपाल चाहिँ आँखा गाडेको छ।
म त बाइबलको
लु, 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 लु।
होइन,
ठिकै छ, ठिकै छ।
त्यो नि बाबु।
के चाहिँ हो?
के गरेको?
छैन, म हालिदिन्छु दसैँको टक्कले।
एकैछिन, म भनिदिन्छु एउटा कुरा। अहिले हामी प्रायः यहाँ सबैजना छ हो।
नौजना छ।
हामीले एक दुईवटा कुरामा छलफल गरिहाल्यौँ ल। रिगार्डिङ हामी यहाँदेखि एकछिन पुगौँ एफएसएनदेखि। एजेन्डा चाहिँ एफएसएन, एफएसएन लाइभ, एसपिएल, त्यहाँदेखि भोलिको केएफएन, केएफएनको वर्कलोड, त्यहाँदेखि हामीले अगाडि इक्विपमेन्ट के के किन्यो र के के छ ल, अन्त टिम डिभिजन पनि सबै डिस्कस गरिहालौँ। फर्स्टमा let's start from tomorrow. भोलि हाम्रो मेजर काममा को को छ यहाँनिर? औ शरण, यसरी त्यो के के चलाउँदाखेरि चाहिँ कसम बिर्सिन्छ है। त्यहाँदेखि सोद्धाखेरि कुनै यहाँनिर यो जुन चाहिँ अक्टागनमा मैले अघि जुन चाहिँ भनेँ नि, यो जुन चाहिँ अक्टागन जे जे थियो नि, यसमा हाम्रो मेन यहाँनिर क्यामेरामा को बस्यो?
गिम्बलमा।
यो साइडमा को बस्यो तिमी भन त?
सागर।
शरण बसेन भाइ।
चेन्ज भयो त? हाम्रो माथिबाट भएको छ अहिले।
माथिबाट भनेपछि सागरलाई FX6मा, ए शरणलाई FX6, कसलाई FX6 दिने?
ऊ शरण।
लु, शरणलाई FX6 दिए अरे। FX6मा दिएर तार गएर तिम्रोमा गयो। यसलाई 24 आवर्स भयो। अर्को कुरा के हो भन्दाखेरि मैले एउटा कुरा बुझेको चाहिँ शरणलाई पनि रेस्ट चाहिने रहेछ। नौवटा म्याच त कन्टिन्यू सक्दैन।
सक्दैन।
त्यसले गर्दा रेस्टमा को हुन्छ सर्कल गर्ने? मुकुन्द छ, अतीत छ, दुईजनालाई भयो। यो साइडमा को छ?
सागर।
सागर छ। सागरलाई अलिक कम्ती नै चाहिन्छ, बिकज सबैभन्दा लाइट वेटै हुन्छ सबै कुरा। यहाँनिर भयो। तिमीहरूले एकखेप चाहिँ दुईजनाले चाहिँ युएफसी फाइट चाहिँ हेर्नु गाइस, आज चाहिँ मस्ट वाच हो आज चाहिँ।
म त
किन भन्दाखेरि युएफसी होइन, अरू बेला हामी फाइट हेर्छ कि आज चाहिँ एङ्गल हेर्नु पऱ्यो। कुन चाहिँ एङ्गलले चाहिँ युएफसी चाहिँ, किन हामीले चाहिँ यस्तो टप डाउन देख्दैन नि हामीले हेर्दाखेरि, कुनै किन तेर्सो देख्छ नि, तर खिच्ने त तेर्सो त होइन, माथिबाटै खिच्ने हो। त्यो एङ्गल चाहिँ मैले भनेँ नि, अलिकति झुन्डिँदाखेरि त्यो लगाइदियो अघि? लगाएको छैन होइन? त्यो झुन्डिँदाखेरि एउटा चान्सेस छ, एउटा कुरा त्यो भयो एङ्गलको दुईजनालाई मेन। अर्को कुरा रेस्ट र उयसमा पनि दुईजना भयो। ब्याट्री प्रोभाइड कसलाई गर्नु पऱ्यो हामीले? सागरलाई गर्नु पऱ्यो, बिकज सागर त्यो ठाउँमा बसेको हुन्छ। ब्याट्रीमा तँ अहिले बसिरहेको छस्। त्यहाँदेखि मेमोरी कार्ड उसले भन्छ प्रोभाइड गर्नु नगर्नु, कस्तो प्रकारले गर्ने त्यो एउटा। अन्त मलाई आज लिस्ट मेमोरी कार्डको डाङडुङ लिस्ट दिएँ। अनमोल दाहरूमा हाम्रो दुईटा मेमोरी कार्ड गएको हो, V60 र V90 गएको छ। हामीले त्यो रिट्रिभ गर्नुपर्छ, बिकज हामीलाई अहिले सबैभन्दा इम्पोर्टेन्ट चाहिरहेको छ मेमोरी कार्ड फर्स्टमा। ब्याट्री त्यो अर्को जुन चाहिँ छ त्यो दाजुलाई भोलि नै भनेर भए पनि।
त्यो दाजुको मेमोरी कार्ड तर एउटा हाम्रोमा छ नि।
ल, त्यही त दिउँ न, तर मैले भनेको त्यो त हामीले बेयर गर्नु सक्दैन, V30 राखेर चाहिँ V90 दिनु भनेको।
त्यो मेमोरी कार्ड कहाँ छ, निकाल त, म भोलि त्यहीँ माथि
एनी how गएर साट्नु। एउटा कुरा एकैछिन न, त्यो भयो, यो दुईजनाको काम सक्यो। अब मैले चाहिँ भनेको मनिष, तिमी गिम्बलमा बसेन, तिमी चाहिँ भुइँदेखि चाहिँ केसमा बस्यौ, ह्यान्डलमा बस्यौ। गिम्बल अतीतलाई दियो।
गिम्बलको के काम छ भन्दाखेरि चाहिँ परदेखि सुरुरुरु जुन चाहिँ आउँछ नि त्यो खिच्यो, भित्र पस्यो, त्यहाँदेखि बाहिर निक्ल्यो नाट्यो। सेम कुरा तर तिमीले ह्यान्डहेल्डमा,
ह्यान्डमा साह्रो पर्छ नि।
मैले त्यो भनेको तिमीले भन्दा त अतिथले भन्दा त अलिकति ह्यान्डहेल्ड त तिम्रो राम्रो होला।
कहाँ होइन, त्यो मुभमेन्टहरू त ओभर स्मुथ जानु पऱ्यो नि।
मैले चाहिँ भनेको एकखेप गाइज you should ल, तर मैले भनेको you should watch एकखेप चाहिँ के भन्छ ह्यान्डहेल्ड चलाउँदै चलाउँदैन नि त,
किन गिम्बलको कमी छैन त हाम्रोमा? हेरेको मैले। त्यो यस्तो उनीहरूको त यस्तो हुन्छ नि त पक्रिने छ।
त्यो पनि छैन भाइ। अहिले हेर त
मैले अस्ति डल्लै त्यो हेरेको बिहाइन्ड the since क्यामेराबाट, त्यहाँदेखि त मैले बनाएको त त्यो।
के गर्नु हौ।
गिम्बल चाहिन्छ हो त्यहाँनिर।
होइन, गिम्बल अतिथि चलाउँछ कि होइन, तिम्रो ह्यान्डल सट्टै कसरी हुन्छ भन त।
दुईवटा गिम्बल छ त बुबु, ठुलो ठुलो अन्त।
मैले चाहिँ किन भनेको भन त, चेपचापमा पस्छ बुझ्यौ, फाइट खेल्दाखेरि कर्नरमा पस्यो।
कोही बेला चेपचापहरू पस्छ बुझ्यौ, तिम्रोमा फ्रिडम हुन्छ नि, हल्लिँदा पनि प्रब्लमै छैन तिम्रोबाट, होइन हौ?
होइन, त्यसको लागि चाहिँ किन त्यत्रो बेसी छुट्याउनु भनेको अन्त? त्योभन्दा इम्पोर्टेन्ट त हाम्रो जुन चाहिँ त्यो बाउटको त्यो पो इम्पोर्टेन्ट हो त।
बोर्डको दुईवटा फ्रेम बस्छ नि,
कहाँ बाउट हो? बाउटमा त मैले भनेको एकखेप सुन ल, यहाँदेखि एन्ट्री गरेर ल्यायो, यहाँदेखि यत्रो एन्ट्री छ, यत्रो एन्ट्रीमा काम हेर है, सबैभन्दा कम्ती चाहिँ मैले त्यही कारण भनेको यत्रो एन्ट्री छ, यत्रो एन्ट्रीमा दुईजना त
तर होइन गिम्बलको पनि काम कम्ती हुँदैन नि, गिम्बल चेपचापमा पस्छ नि पनि हो।
तर मैले भनेको दुईजना फिक्स होइन, यत्रो एन्ट्रीमा मनिषले ह्यान्डल तान्यो, उसले गिम्बलमा तान्यो त्यहाँ,
उसले नतान्दा नि हुन्छ नि ह्यान्डल, उसले त यता आएर बोल्दै गरेको तान्दा नि हुन्छ।
लु त्यसो भए बस्यो। त्यहाँदेखि सुरु गिम्बलमा तान्यो, गिम्बलमा त जे भए पनि यो भाइले पनि राम्रै तान्यो त्यति त। अन्त मैले भनेको तानेर यहाँ छोड्यो, यहाँ छोडेपछि चाहिँ एकजनाले ह्यान्डल, मैले त्यही भनेको मनिषले भित्र बसेर अलिकति क्लोजअप ह्यान्डलहरू टक टक दुख्यो।
तान्दैन त्यति बेला मनिष भित्र बसिरहँदा हुन्छ केजमा,
अब यिनीहरूको बाउट टक्कै भयो, मनिष निक्ल्यो, मनिष यता राइटमा गयो, अतीत यता राइटमा गयो, फाइट स्टार्ट भयो। माथिदेखि खिच्दैछ दुईजनाले, यो दुईजनाले खिच्दैछ, कुनामा ठ्याक्कै पस्यो, साह्रो लक गर्दैछ। मनिषले चाहिँ बाहिरदेखि चाहिँ सत्य गएर चाहिँ यसरी खिचिदिनु थालिहाल्नु पऱ्यो। साह्रो के पर्छ अब
कुद्नु
फोकस, because
focus त भइहाल्छ नि।
केजले गर्दा।
मैले भनेको बुझ्यो, केजले गर्दा त फोकसै मिल्दैन हाम्रो, त्यो भएन।
मैले होइन, अस्ति मैले त्यो एक्सपेरिमेन्ट गरेँ त अन्त।
अब अतीत त झन् गिम्बलमा छ, अतीतको साइडमा यहाँनिर कर्नर भयो, उसले त गिम्बल चलाउनु, मैले त्यसले गर्दा भनेको गिम्बल चलाउने कि अब अरे यसो नि त गिम्बल चलाउने कि फोकस गर्ने कि त्यो कि फेरि त्यो फाइट हुँदैछ ड्याङ ड्याङ।
गिम्बल त्यहाँ अलिक रिस्ट्रिक्ट हुन्छ। ए गिम्बलको फोकस हाम्रो उयसमा हुँदैछ नि, त्यो म्यानुअल मोडमा हुँदैछ नि, दामी छ चाहिँ गिम्बलको त्यो एम ट्याक्कै थिच्यो भने नि टक टक फोकस हुँदो रहेछ।
त्यसो भए अतीतलाई यहाँ हेर त, अतीत यो साइडमा गयो, यो साइडमा गयो। अब फेरि यहाँ राम्रो एउटा कुरा चाहिँ मलाई सबैभन्दा डर लागेको कुरा चाहिँ हाम्रो गान्तोकमा चाहिँ मलाई अस्तिदेखि मैले भनेको गान्तोकमा डर लागेको चाहिँ हामी 9 जना छ, त्यसै भुलिन्छ भाइ, जहिले पनि याद गर्नु। यही इभेन्ट पनि 4 जनाले गऱ्यो भने खतरा हुन्छ, तर मैले भनेको चाहिँ यो चाहिँ 9 जना जाँदाखेरि चाहिँ एटलिस्ट योले चाहिँ भ्यालु पाओस् भनेको कुनै ठाउँदेखि पनि। अर्को चाहिँ मैले के सोचेको भनेको थिएँ कि जेटलाई पनि बोलाइदिउँ भनेको, because जेटले अस्ति पनि मजा आयो भन्दै थियो अरे होइन। मलाई चाहिँ लागेको उनीहरूकै फाइदा हुनु त केही छैन, because यो त ओभर ठुलो हो, यसमा त फोटो निकाल्नु पनि साह्रो पनि हो, फोटो निकाल्नुको लागि पनि यिनीहरूलाई त ठाउँ दिनु पऱ्यो।
फोटोको लागि
अन्त त्यो अलरेडी यिनीहरूले चारवटा लगाइदिएछ भने दुईजनालाई त झर्दै खिच्दै गर भन्यो भने पनि यिनीहरूलाई दुईजना राख्यो होइन, त्यो दुईवटालाई दिनु भनेको मैले भनेको फाइटको पनि प्रपर डाङडुङ फोटो खिचिदियो रमा। क्यामेराको सर्टेज पर्दैछ हामीलाई, पर्दैछ अलिकति
परि त हालेको छैन।
परिहालेको छैन। मैले भनेको फोटो पनि टक्कै खिचायो भने भूपेन ट्रस्ट मी फोटो दामी आइहाल्छ। मनिषले अर्को कुरा चाहिँ अब उतापट्टि फाइट हुँदैछ, तिम्रो उनीहरूलाई उसलाई के गर्ने, यो चाहिँ मैले चाहिँ भनेको समटाइम चाहिँ मैले भनेको यो दुईजनाले चाहिँ दुईजनाकोमा अलिकति फ्रिडम छ, यहाँ माथिदेखि चाहिँ भूपेनले चाहिँ गो फर समथिङ सर्ट भन्यो भने हामीलाई चाहिँ चाहिने कुरा चाहिँ के हो भन्दाखेरि अडियन्स पनि हो। हाम्रो भ्युवर्सलाई त चाहिँदैन, ट्रस्ट मी, भ्युवर्सलाई चाहिँदैन, भ्युवर्सलाई फाइट मात्रै चाहिन्छ। अडियन्स चाहिँ किन हो भन्दाखेरि नेक्स्ट टाइम त हामीले गर्ने हो नि त,
होइन, तर यस्तो छ नि, तपाईँको यो राउन्ड सकेपछि त ग्याप हुन्छ नि त, स्टार्ट भइहाल्यो त्यति बेला पनि छ त अडियन्स देखाउने टाइम अन्त।
होइन, त्यो इमोसन बढाउँदै बढेको हो।
त्यो हौ त्यो भेट्छ होला भनेको नि। समटाइम चाहिँ कोही बेला उतानिर खिच्दाखेरि
त्यो त अब तपाईँको यस्तो हुन्छ फेरि एमएमएमा चाहिँ के हुन्छ भन्दा लाइट डल्लै स्टेजमा फोकस हुन्छ, अनि अडियन्समा लाइटै हुँदैन,
स्टेजमा हुन्छ, एक्ज्याक्टली अँधेरो हुन्छ होइन।
त्यो उयो हुँदैन,
देख्दै देख्दैन।
ए त्यसो भए एकैछिन लु, त्यसो भए यति डाङडुङ फोकस यहीँ भयो चारैजना, यो माथिको पनि यहीँ फोकस भयो।
फाल्टो उयो हुँदैन।
अब को उफ्रियो?
ड्रोन।
ड्रोन, अर्को दिपेश, अर्को दिपेश, अर्को
दिपेश त हाइलाइट हो।
रुफस।
रुफस।
रुफस। रुफस त लगिसक्यो होइन तिमीले, कन्फर्म लगेको हो नि त, उसलाई निकाल्नै सक्दैन त्यहाँदेखि।
रुफस भएको सक्दैन सक्दैन।
त्यसो भए अब यहाँनिर आयो दिपेश, अब यहाँनिर दिपेश, यहाँनिर हेर है, तिमीले कसरी मेन रोल खेल्छौ भन्दाखेरि you have the access of everything। तिमी हराउनु भएन एउटा कुरा। अर्को कुरा, यहाँदेखि यति चारजना त यहाँनिर यहाँ भएको त एकजना पनि हराउनु छैन, चान्सेस तिम्रो मात्रै छ हराउने। अन्त मैले भनेको दिपेशले चाहिँ मलाई लागेको एमएमएको इमोसन्स हामीले निकाल्नु सक्यो भने, एमएमए is a के भन्छ हामीले, एमएमए भनेको के हो? फाइट। अर्को के के हुन्छ? फाइट भयो, जहाँनिर रिस छ, त्यस्तो खालको।
डिसिप्लिन।
मैले त्यो सबैले देखेको त्यो मात्रै हो नि। एमएमए is like के भन्छ, रफ फाइट कुनै के के के। तर यो ठाउँमा चाहिँ इमोसन निचार्नु सक्छ नि त हामीले, because भोलि इमोसन बगिरहेको हुन्छ, लत्त बगिरहेको हुन्छ। जस्तै हारेको मान्छे रुन्दै होला, जानु खेल्नुभन्दा अगाडि उसले के भन्दै होला। तर मैले चाहिँ भनेको समटाइम चाहिँ कोही बेला तिमीले बेरियर काटिदियौ, समटाइम ऊ निक्लिनु आँटेको छैन, तपाईँले हल्का कोही बेला ट्राई that, एक दुईवटा नौवटा फाइटमा त तपाईँले जित्छ, लडाउँछ किनकि उसले दुईवटै शब्द के डरलाग्दो भनेर उसले लडाइदियो भने त्यो शब्दसँग चाहिँ त्यो लाउनु पनि कस्तो मजा आइदिन्छ। मैले चाहिँ भनेको दिपेश, तिमीले चाहिँ सलिड इमोसन फाइन्ड गर्नु पऱ्यो।
तिमीले ब्याक स्टेज इन्टरभ्यू उठाउ न अन्त ब्याक स्टेज।
मैले भनेको इन्टरभ्यू चाहिँ होस्, इन्टरभ्यू चाहिँ मैले किन भन्दाखेरि दुईवटा तिनवटा शब्द होइन।
ब्याक स्टेज।
अर्को कुरा म अझै एउटा पनि भन्छु नि, दुईवटा तिनवटा शब्द उठाएर यसले दिपेशले। अर्को कुरा चाहिँ दिपेशले चाहिँ इमोसन चाहिँ फेरि फाइटरको मात्रै होइन नि, यहाँ टिम पनि छ नि, चारवटा टिम पनि छ नि, चारवटा टिमको स्ट्रगल पनि निकाल्नु पऱ्यो। को छ हाम्रो? रुसल पनि भोलि त आरामसे बस्ने होइन नि त, ऊ पनि त्यहाँनिर खटिरहेको हुन्छ। खट्दै गरेको इमोसन्स बिहाइन्ड this cage भनेको मैले भित्र केजभित्र खिच्ने त हाम्रो चारवटा क्यामेरा त छँदैछ, तर मैले भनेको केजभित्र पस्नुभन्दा अगाडि sometime maybe Dipesh can find like different angle, जुन चाहिँ एङ्गलदेखि चाहिँ लाइक we can so अर्कै कुरा। यो भित्रको स्टोरी त हाम्रो चारवटा क्यामेरा अलरेडी छ, हामीलाई चाहिएको इमोसन्स। त्यो इमोसन्स चाहिँ मैले भनेको दिपेशले फाइन्ड गर्नु पऱ्यो। फाइन्ड गर्नुको लागि चाहिँ दिपेशले एउटा केही कुरा इमोसन्स खोज्नुको लागि चाहिँ मान्छेले सबैभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भन्दा त अब्जर्भ गर्नु सक्नुपर्छ क्या। मजाले अब्जर्भ गरिसकेर, यो कुरालाई अब्जर्भ गरिसकेर मात्रै तिमीले इमोसन्स निकाल्न सक्छौ। जुन चाहिँ दिन तिमी त्यो आक्रमण गरेर त्यो तिमीले सत्य निकालेको होइन, तिमी त्यहाँनिर त्यो मान्छेहरूलाई डुबेर अब्जर्भ गरिसकेर मात्रै तिमीले खिच्नु सकेको हो नि त। तिमीले पनि त्यो अस्ति त्यो भाइको खिच्दाखेरि आ प्लान कुनै के नो, तिमीले त्यसलाई देख्यौ, देखेपछि तिमीलाई अब्जर्भ भयो, त्यहाँदेखि तिम्रो दिमागमा आयो, त्यहाँदेखि गएको हो नि त। सो अन्टिल अनलेस हामीले दिमाग चाहिँ अब्जर्भेसनमा हाल्दैन, इमोसन्स कहाँ छ भनेर निकाल्नै सक्दैन नि त। सो मैले भनेको हामीले यतिमा चाहिँ अब्जर्भेसन गर्नु थाल्यो भने इमोसन त त्यसै पक्रिहाल्ने हो। मैले चाहिँ यो कुरा चाहिँ दिपेशले खोज्नु पऱ्यो। च्यालेन्ज अर्को कहाँनिर छ भन्दाखेरि we have only two laptops, अझै एउटा मेबी अनुराग आएर एउटा ल्यापटपले नै लियो। टु ल्यापटप्स हो, भोलि आउँछ।
अनुराग भोलि आउँछ? भोलि आउँछ।
टु ल्यापटप्समा कामको डिभिजन, यो इमोसन्सको सर्ट हामीलाई सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ, टिल टुमोरो 12 बजीसम्म एडिट भइसक्नु पऱ्यो। किन भन्दाखेरि यसको इमोसन्स, यो केएफएनको इमोसन्स हामीले पर्सि हालेर फाइदा छैन, पर्सिदेखि हामीलाई पुर्नु थाल्छ अरू कुराले।
12 बजीसम्म त म्याचै जस्तो लाग्छ है।
होइन, कुन चाहिँ मैले भनेको यो भोलिको 12 बजीसम्म। अब हाम्रो टिमको काम के हुन्छ, भोलिको 12 बजीसम्म दिपेश चल्दैन। दिपेश चले चले भनेको अब म्याच स्टार्ट 5 बजी हो हाम्रो, भोलि 5 बजी स्टार्ट म्याच हुँदैछ भने दिपेशलाई हामीले 3 बजीहरूदेखि मात्रै बोलायो। हाम्रो टिम त सलिड हाम्रो बिहानको 5 बजीदेखि स्टार्ट भइरहेको हुन्छ। अर्को कुरा
12 बजीले चाहिँ बजे।
बिहानको 5?
बिहानको हाम्रो कति बजी हो त्यहाँ माथि?
हाम्रो 9 बजीदेखि जानु।
9 बजीदेखि होइन?
तिमीलाई छ नि, जानुपर्छ।
त्यो हामी मिलाइहाल्छ। अर्को कुरा यहाँनिर हेर है, दिपेशको काम सक्यो। अब coming back to Upasana, Upasana will be there. उपासनालाई चाहिँ मैले भनेको उपासनालाई we can give this, उसलाई फ्री will दिउँ, उसले जहाँ जहाँ जान्छ जे जे गर्छ गरिबसोस्। If she wants to interview anyone, she can give to him, अन्त एकजनालाई इन्टरभ्यू गराउनु सक्छ।
उसलाई त हल्लाउनु भएन नि क्या हाम्रोमा, ऊ पनि हल्लिनु भएन।
मैले त भाइ पनि कुनै के भनेको भोलि।
ए अँ, त्यो पनि छ। भनेपछि ऊ पनि हल्लिनु भएन है। हामीले एकजना अनुराग छ नि त होइन, अनुरागलाई हामीले लगाउँ न, त्यसो भए अनुराग आयो, अनुरागलाई लगाउँ।
If we need people, we can call it from Namchi.
त्यो छ त अन्त के अरे यहीँ छ त।
आवाज भएको छ।
आवाज कहाँ छ?
यहीँ छ।
ए, त्यसो भए त well and good. Awaaz is also there, Awaaz is also there. लु, इनफ छ हाम्रो लागि मान्छे भयो होइन आवाज पनि। अब कमिङ ब्याक टु अब हाम्रो यहाँको सक्यो। दिपेशले यो प्रोभाइड गर्यो भनेको चाहिँ फेरि हामीले एफएसएनको सबै कुरा दियो भन्ने होइन। दिपेशले यो प्रोभाइड गर्यो भनेपछि अब दिपेशको 12 बजीदेखि सक्यो काम, दिपेश 3 बजी आउँछ। ऊ एसपिएलमा आउनु परेन, ऊ एसपिएलमा त्यहीँनिर बसेर काम गर्दा पनि भयो। तर मलाई लागेको 12 बजीदेखि उतानिर कति बज्छ अब तिम्रो 1 बजी, 1 बजीदेखि आफ्टर लन्च।
12 बजी चाहिँ 5 तारिकको भनेको?
5 तारिकको 12 बजी।
बेलुकाको 12 बजी।
के बज्छ?
दिउँसोको 12 बजी हो।
सुन न, दिउँसोको 12 बजी 5को होइन, त्यहाँदेखि 1 बजी, यहाँ सुन त, 1 बजीदेखि चाहिँ यो भाइले एडिट गर्छ।
त्यही त भनेको त,
जतिजना नकआउट भएको छ, जे जे भएको छ, रिल जुन चाहिँ छ नि, रिल म्याचको पर म्याचको रिल चाहिँ तिमीले निकाल्छौ। तिमी you're away from SPL, SPL खिच्नुपर्छ, कुनै के गर्नुपर्छ भन्ने छैन। यहाँदेखि निकालेर एफएसएनमा फिट गर्नुको लागि तिमीले दिइहाल्छौ। अर्को कुरा आयो अब हामी त्यो ब्यान्डको रनमा मलाई लागेको जानुपर्ने भनेको तिमी तिमी जाँदैनौ?
जाँदिनँ होला। 10 किलोमिटर त को कुद्छ अन्त?
कहाँ हामी कुद्छ? 6 किलोमिटर हो। हामी त कोही नो वान, हामी you are getting wrong.
6
त्यो भनेको होइन।
कुद्ने होइन भनेको।
हामी कुद्ने होइन, हामी त घन्टा 10 किलोमिटर कुदेर त हामी त बेलुकाको 10 बजीसम्म कहाँ खिच्नु सक्छौँ ननसेन्स।
को कुद्छ?
त्यो त दिमाग लगाउनु पऱ्यो नि हामीले त। हामी त गएर यहाँ हेर त ठक्कै खिच्ने हो। मैले भनेको चारजना जस्तो जाउँ, सागर, मुकुन, अतीत, तिमी, अन्त मनिष पनि जाँदा भयो। लु हामी यति गयो अरे, लु हामी चारजना गएर खिच्यो होइन, चारजना गएर खिच्यो, खिचेर त्यहाँदेखि यिनीहरूलाई पनि प्रोभाइड गर्नु पऱ्यो।
टी-सर्टै हाल्दैन।
यिनीहरूको प्रोभाइड अतीतले यहाँ आएर गर्दा पनि भयो, नत्र अनुरागको उयसमा लाइट रुम उयो गरिराखौँ, जेपिजीमा खिच्छ हामीले, एडिट गर्दैन, डिरेक्ट दिने फोटो। अन्त त्यो एङ्गल स्याङ्गल कसले मिलाउनु सिलाउनु छैन, will provide directly. Done. 4 तारिक, ए 5 तारिक सक्यो। अब 5 तारिकको यो। त्यहाँदेखि कमिङ ब्याक टु एसपिएल, एसपिएलमा फेरि काम के पऱ्यो? एसपिएलको चाहिँ फर्स्ट म्याच हो दिपेश, फर्स्ट म्याच हो। फर्स्ट म्याचको चाहिँ यहाँ तिम्रो जे काम थियो यो एसपिएलमा पनि तिम्रो त्यही काम।
अनि म त 12 बजीसम्म हुँदैन।
एसपिएलको म्याच त 5 बजीदेखि स्टार्ट हुन्छ। तिमी त्यहाँदेखि 5 बजीदेखि आएर तिमीले टक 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 तिमीले जति काम गर्छौ गरेर त्यो निकाल्छौ 5 बजीको, त्यो तिम्रो हाइलाइट निकाल्यो। मनिष, अब मैले एसपिएलमा वान अफ the सबैभन्दा डरलाग्दो मिस चाहिँ के गर्दैछु भन्नु त भूपेन, फोटो नै छैन भाइ। फोटो चाहिँ खास मैले अस्ति नै हेर्दै थिएँ त्यो स्पोर्ट्सको कि फोटो चाहिँ उनीहरूले चाहिँ नि 5000 एक म्याचमा त्यसरी खिच्दै रहेछ क्या। त्यहाँदेखि त्यत्रो खिचेर उनीहरूलाई जुन जुन राम्रो लाग्छ त्यो ल्यापटपमा सब त्यो हालिदियो, त्यहाँदेखि छुट्दै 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 निकाल्दै रहेछ क्या। मलाई चाहिँ लागेको हामीले जस्टिस गर्नु सक्ने चाहिँ प्लेयरहरूलाई चाहिँ फोटोले मात्रै हो। एसपिएललाई त हामीले भिडियोले जस्टिस गरिहाल्छ, प्लेयरको लागि त हामी हायर पनि भएको होइन है, अब एकछिनको लागि होइन अरे, प्लेयरको लागि हामी हायर भएको होइन अरे। तर मैले पनि भनेको यो प्लेटफर्ममा त्यो प्लेयरहरू आएपछि that is the only way. हामीले जतिजनाले अहिलेसम्म हामीले फोटो दिएको छ नि प्लेयरहरूलाई, उनीहरूको पोर्टफोलियो भन कि उनीहरूको जेसुकै भन, जिन्दगीको one of the best part हामीले दिएको फोटो। अन्त मैले चाहिँ भनेको एक म्याचमा निक्लोस् अलिकति फोटो। नेक्स्ट थिङ, एसपिएलको त ड्युटीदेखि अलिकति काट, ड्युटी एभ्रिथिङ is duty नि त हाम्रो एसपिएलको त। अब हामीले एसपिएलको त्यसरी बनायौँ नि त, हामीले फङ्सनै टक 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 काट्यो नि। के के गर्नु सक्छ मनिष?
डिजाइन टिमसित त फिक्स भइसक्यो। अहिले त फाल्टुमा
यो छ नि ड्युटी छ नि हाम्रो, यो सर्ट्स, यो सर्ट्स, यो सर्ट्स, यो सर्ट, यो सर्ट छ नि। ड्युटीदेखि के गर्नु सक्छ? लु दिपेशको त्यो जुन चाहिँ मैले भनेँ, एभ्री म्याचमा हो अब हामीले गर्नुपर्ने, एभ्री म्याचमा त्यो that is not highlight, that is not कुनै के होइन। तर मैले भनेको the emotion पक्रेर एउटा भिडियो एभ्री म्याचमा लु एउटा त्यो निक्ल्यो अरे, अर्को के गर्नु सक्ला?
उता चाहिँ कसले गर्छ अन्त नाम्चीमा?
नाम्चीमा पनि गर्छ, अतीतले गर्छ। त्यहाँदेखि because अब चाहिँ ड्युटीमा चाहिँ को खट्छ भन्दाखेरि, मैले भनेको ड्युटीमा चाहिँ को को खट्छ भन्दाखेरि चाहिँ रूपस अरू हाम्रो जतिजना आउँदैछ उनीहरूलाई चाहिँ हामीले टक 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 जे जे ड्युटी छ ड्युटीमा टक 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 हाल्नु पऱ्यो नि त, यो यो गर, यो यो गर, यो यो गर भनेर। जस्तो पहिला तिमीहरूले जे जे माथिदेखि खिच्दै थियो त्यो सागरहरू टक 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 टक, मनिषले पनि फेरि योपालि पनि त्यही खिच्दैछ होइन, माथिदेखि त्यो एकछिन हाइलाइट खिच्दै त्यो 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 हो रहेछ नि त। हामीलाई त त्यो दाजुले भनेको जस्तो मैले दुईजना फोटोग्राफर र भिडियोग्राफर सिलगढीदेखि लिएर आएर ठक्कै गराएको बराबर निक्ल्यो नि त प्रडक्ट त। मैले भनेको एक्स्ट्रा कुछ क्या दिन सकते हम?
उयो चाहिँ गर्न सक्छ होला हौ, त्यो अब पर म्याचमा हुँदैन कि 2 हप्ताहरूको चाहिँ कम्पाइल गरेर चाहिँ best goal of the week.
गोलको हामीले कति ट्राई गरेको है।
त्यो त हामीले प्रपोजल गरेको त नाम्चीमा त बेस्ट हाइएस्ट गोल स्कोरर पनि गोल निकालेको हो।
हाम्रो चाहिँ प्रब्लम के हुन्छ भने गोलै मिस गर्छ।
होइन हौ, बेस्ट गोल होइन हौ,
एउटा म्याचमा पाँचवटा त्यो बाहेक
होइन, यता अब यता लाइभ मात्रै मिस हुन्छ होला, लाइभले गर्दा हाम्रो चाहिँ सेफ सर्ट
अब नाम्चीमा मिस हुँदैन होला, गान्तोकमा जो पनि माथि बस्छ मिस हुन्छ भाइ, पानीले मिस गर्छ, घरि केले मिस गर्छ कि।
अब एउटा यसमा पनि आउँदैछ, एउटा उसले भनिहाल्यो, त्यहाँदेखि अर्को, त्यहाँदेखि त्यो मिस गर्ने अर्को।
भएको चाहिँ अन्त बेस्ट गोल होइन।
हाइएस्ट गोल स्कोरर त गरेकै हाल्छ।
होइन, मैले खास यस्तो सोचेको कि
होइन, हाइएस्ट होइन, बेस्ट गोल हो, बेस्ट गोल हो नि।
एउटा कुरा भनौँ तिमीलाई काटेर, हामीले गोलै मिस नगर्नुको लागि के गर्नु सक्छ?
डल्लै खिच्नु पऱ्यो, डल्लै खिच्नु पऱ्यो।
हँ, डल्लै के प्रब्लम छ डल्लै खिच्दा?
डल्लै खिच्दाखेरि त अन्त हाइलाइट कहिले काट्ने अन्त त्यो डल्लैबाट त आम्मा। प्लस अब अल्सो डल्लै खिच्नु is not possible.
मैले एउटा कुरा म भनौँ, मैले अब यहाँनिर माथि मैले सबैभन्दा ध्यान दिएको कुरा चाहिँ फोकस हो नि त होइन। जस्तो प्रकारले लाइक यहाँ बसिन्जेलसम्म हाम्रो सबै मान्छे फोकस हुन्छ। मलाई लागेको भोलि एसपिएलमा लु तिमीहरू जहाँ जे जे गर्छ, मलाई लागेको जुन चाहिँ अबदेखि म्याच स्टार्ट हुन्छ, 90 मिनट्सको म्याच स्टार्ट हुन्छ, 90 मिनटमा हामी उयो नगरौँ भनेको भूपेन। पहिला यहाँ पनि बसेको, म माथि पनि बसेको, 90 मिनट्समा हामी टन्न छ भुलिने, कुनै के गर्ने कुनै के, 90 मिनट्स छ हामी भुलिन्छ यो टाइममा। तर what if हामी 90 मिनट्स चाहिँ दुईवटादेखि कन्टिन्यू रोल गऱ्यो, अब जस्तो नाम्चीको त नाम्चीको त्यहाँदेखि भयो अरे, यहाँनिर एउटा क्यामेरा राखेर रोल गरिदिने राम्रो।
हाम्रो त रोलिङै थिएन। त्यो त कुराहरूले भन्नु
मैले भनेको यो जो
टाइम त्यो हुन्छ, लेन्थी हुन्छ हौ। 45 मिनटबाट तपाईँले हाइलाइट काट्दाखेरि नहेर्नु नि तपाईँ कम्ती टाइम खान्छ। पहिला हामीले सिङ्गल सिङ्गल क्लिपबाट त हाइलाइट काट्दाखेरि क्या अब यसमा अल्सो मैले के भनेको भन्दाखेरि चाहिँ हाम्रो त्यो भयो, यसपालि फर्मेट चेन्ज गर्नुपर्छ हाइलाइटको टोटली। त्यो आएको खदा लगाएको पर्दैन खासै, हाइलाइटमा चाहिँ डाइरेक्ट म्याच स्टार्ट गर्थ्यो।
होइन, एउटा कुरा चाहिँ के मैले भन्दैछु नि, we are adding values. त्यहाँनिर आएर जो आउँदैछ नि एसपिएलमा आएर, उहाँहरू आएर चिया मात्रै खाएर जाने होइन नि, 50,000, कतिले मेबी 1 लाख, 20,000, 5,000, 10,000, दुई।
होइन, अब त्यो त हामीले उसको इन्टरभ्यू पनि लिइरहेको छ, फोटो पनि हालिरहेको छ।
मैले चाहिँ भनेको होइन, इन्टरभ्यू लिने त एकजना देख्दैछ, उसको पछि कतिजना छ भाइ हाल्ने।
त्यो त मान्दै मान्दैन होइन।
मैले भनेको उनीहरूलाई चाहिँ जस्टिफाई चाहिँ हामीले उनीहरूलाई एसपिएलको पेजमा आएर मात्रै जस्टिफाई हुँदैछ नि त।
अनि त्यो पनि त कहाँ सबैजना आउँछ त अन्त त्यसमा त तपाईँले आफै याद गर्नु त।
तर मैले भनेको त्यो काट्नु भएन, हामीले
त्यो पहिला हामी झन्डै गरेको थियौँ, एउटामा एउटा हराएको थियो भन्दैछ खण्डे भाइ छैन त, लगाइदियो
काट्दै थियो त्यही भनेको
त्यो दिन सक्दैन,
के लगाइदियो अन्त।
फोटो हालेको न।
तिम्रो भनाइ राम्रो हो,
तर म भन्दै एउटा फोटो दामी आयो तिमीलाई जुन उसले लाउँदिनँ भन्दैछ नि, त्यो मान्छेको
के चाहिँ भन त?
च्यातिएको
इन्टरभ्यू नि, इन्टरभ्यू त खिच्छ खिच्छ, इन्टरभ्यू खिच्दा नि त्यो ऊ आएकोहरू एक दुईवटा हाइलाइट हालिदियो भने, तिमीले बुझ्यौ, सिनेमेटिक स्लोमा ऊ हाइलाइट हालिदियो भने म्याचमा हाल्नु पनि परेन नि त।
त्यो पनि हुन्छ।
हाम्रो मलाई यस्तो भएको खास चाहिँ कि प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ नि, होइन यस्तो हो,
त्यो हुन्छ, तर उनीहरूले जे बोल्दैछ त्यो हुँदैछ।
होइन, फर्स्टमा अलिकति स्टार्टिङै त्यहाँदेखि डाइरेक्ट बोलाइदियो, इन्टरभ्यू खाले देखाइदिएन।
डेलिभरीमा यति बेसी टाइम जान्छ कि हाम्रो।
अब डेलिभरीमा अब अर्को कुरा के भन्यो एकैछिन, अब एउटा पानी आयो प्रब्लम होइन, त्यहाँदेखि एउटा के भन्यो
डेलिभरेन्स।
मेमोरी कार्ड भयो, त्यहाँदेखि अर्को डेलिभरेन्समा अर्को, अब त्यहाँदेखि
नाम्चीमा त हार्ड ड्राइभ पनि छैन होइन।
होइन त्यही त मेमोरीमा आयो नि।
मेमोरी आयो त्यसलाई त।
त्यहाँदेखि अर्को कुरा अब म भन्छु ल, मैले त्यही भनेको हामीलाई अहिले के हुँदैछ, तिमीले पनि के भन्दैछौ, मैले भनेको 90 मिनट रोल हुनु पऱ्यो क्यामेरा, एउटा 90 मिनट रोल हुने मान्छे टोटल फोकस हुनु पऱ्यो, गोल पक्रिनु पऱ्यो होइन। भोलिको दिनमा सोच, सुक्रुकले जुन चाहिँ पहिला हालेको थियो त्यो गोल हाम्रोमा थियो छ, त्यो चाहिँ थिएन भने भाइ त्यही भनेको त सेन्टरदेखि गोल हालेको भने सेन्टरदेखि गोल हालेको चाहिँ त्यो पनि सेन्टर यस्तो हाम्रो यहाँदेखि चाहिँ पर गोल हालिदिएको हो, त्यो गोल
म फोकस थिएँ।
तर फोनमा पनि आएको छ नि
चाहिँ हामीले त्यो भनेको
त्यो त ओपनिङ म्याचमा हालेको होइन,
होइन,
सुक्रुकले होइन हौ, अर्कोले हौ।
सुक्रुकको साथीले
त्यो मान्छेले चाहिँ गोल नहाले, गोल हालेको चाहिँ भिडियो नआएको भए मैले भनेको कति गोल भयो, तर अब
दामी भयो के भयो।
के भयो भयो देखाउनै सक्दैन। मैले भनेको फुटबलको 90 मिनटमा खेलेको, लडेको, हाँसेको, फाइट परेको, खुन पछि पारेको होइन, फोल्डिङ सोल्डिङ काट्यो पानी सानी, त्यो कञ्चनजङ्घा चढेर टुप्पोमा जुन चाहिँ फोटो हुन्छ नि, त्यो फोटो भनेको चाहिँ गोलको मात्रै हो नि त। मैले भनेको गोल मिस हुनु भएन भनेको। पोहोर साल थाहा छ नि, हामीले गोलको टक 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 गर्दा गर्दा मिस हुनु थाल्यो, त्यहाँदेखि हामी तर यहाँदेखि टक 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 तिमीले पठाउँदै थिएन, पठाउँदाखेरि आधी आधी पाएन, यो भएन त्यो भएन, त्यहाँदेखि तलको पनि तलले गर्दै थियो, तलको कुनै के कुनै के कुनै के।
नाम्चीमा त भएन।
तर मैले भनेको यो मोनिटर गर्नु पऱ्यो, अब हामीले गोल मोनिटर गर्नु पऱ्यो। गोल चाहिँ जिन्दगीमा मिसै हुनु भएन। अब एउटा कुरा के एसिस्ट हुनु पऱ्यो, 90 मिनट फोकस बस्ने मान्छे हुनु पऱ्यो। In Gangtok, in Namchi 90 minute solid focus, जसले गोल खोज्छ। अर्को कुरा पेनल्टी हुँदाखेरि हामीले कुन चाहिँ एङ्गलदेखि कुन चाहिँ साइडदेखि खिच्ने त्यो सबैभन्दा अगाडि याद गर्नुपर्छ। पेनल्टीको सबैभन्दा बेस्ट स्पट जुन चाहिँ छ त्यो ठाउँदेखि खिच्छ एउटा पेनल्टीको। अर्को कुरा दिपेशको त्यो उयो पनि भयो, त्यो पनि भयो। त्यहाँदेखि अरू के गर्नु सक्छ हामीले एसपिएलमा समथिङ न्यू?
एउटा ब्याट्रीले कति मिनट खान्छ?
गुड क्वेसन्स भाइ,
90 मिनट खिच्छ भने अन्त त्यही त भनेको।
Good questions.
फुल ब्याट्री त खाँदैन।
अब तर गोल लाग्ने बेलामा चाहिँ ब्याट्री
त्यो त हेरी हेरी हुन्छ नि, एसडीमा हुन्छ,
त्यो
च्याप्पै गइदियो
4Kमा
पनि हो।
भने।
बेसी खान्छ।
त्यसको लागि चाहिँ अब time
तर वान अफ the खतरा कुरा चाहिँ अब अघि दिपेशले भन्दै थियो मलाई चाहिँ we can click in यसमा राम्ररी नै जान्छ भन्दै थियो।
1080मै खिच्दा केही प्रब्लम
1000 अहिले त हामी त बिहाहरू 1080मै खिच्छ है।
90 मिनट खान्छ।
माथिबाट चाहिँ यस्तो हुन्छ कि 1080pमा चाहिँ तपाईँको
जुम गर्नु पऱ्यो भने चाहिँ
होइन, वाइडले
जुम गर्दाखेरि चाहिँ 720मा जान्छ। So 720 is very bad quality. Plus पछि गएर हामीले देखेँ त अन्त वाइट सर्ट त चलाउनु नसक्दा होइन, प्रोपोमा एउटै राम्रो थियो। त्यही भनेको त्यो क्रप गर्ने चाहिँ एउटा त्यो छ कारण खासमा।
ओके, त्यसो भए यो पनि प्रब्लम केसँग कनेक्ट भयो योसँग? लु अर्को,
हो न, यो 1080pमा हामीले इन्टरभ्यू खिच्दा भयो होइन, त्योहरू खिच्दा चाहिँ हुन्छ।
लु
तर जुन चाहिँ माथिको मेन हाइलाइट चाहिँ has to be in 4K नै।
होइन, अरू हामीले के गर्नु सक्छ एसपिएलमा? एसपिएलमा अरू के गर्नु सक्छ हामीले अरू?
हामीले त्यो गर्नुपर्छ हौ। म अघि हामी डिजाइन टिमसँग कुरा गर्दै थिएँ मैले, त्यसमा चाहिँ हामीले बेसी लोकल प्लेयरहरू गर्छ कि खासै हामीले लोकल प्लेयर भन्दा बेसी इन्टरनेसनल गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ उनीहरू पनि हुनु त आफ्नो जग्गामा लोकलै हो, तर यहाँ आएर खेल्दैछ, उनीहरूको इन्टरनेसनल म्याच हो। अन्त उनीहरूलाई पनि पोर्टफोलियो चाहिएको हुन्छ। हामीले चाहिँ लोकल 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 भनेर उनीहरूले याद गर्दैन, तर उनीहरूले यहाँ आएर खेल्नु चाहिँ ओभर ठुलो कुरा हो नि त। अन्त उता गएर उनीहरूलाई पनि त्यो चाहिन्छ कि मैले यो खेलेको, उनीहरू पनि पोर्टफोलियो बनाउनु पऱ्यो नि त। सो हाम्रो काम चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ लोकललाई मात्रै नहेरेर चाहिँ इन्टरनेसनललाई पनि त्यत्तिकै हेर्नु पऱ्यो।
ओके, now अर्को कमिङ ब्याक टु क्रिएटिभ फिल्डमा होइन, यो अब हाम्रो प्रब्लम यहाँ छ, मनिषले भनेको त्यो एउटा लोकल इन्टरनेसनल प्लेयर यहाँ छ। Now let's be creative. क्रिएटिभमा हामी के के गर्नु सक्छ एसपिएलमा? नयाँ creative ideas, we need ideas. Creative के गर्नु सक्छ?
ग्राफिकको लागि त मैले गरिदिएको छु।
ग्राफिक्स त त्यो मैले भने ग्राफिक्स त Every time नयाँ आउँछ, because जे पनि नयाँ आउँछ नि त ग्राफिक्स त, अहिले नै के पठायो भने नयाँ आउँछ नि त।
We are introducing. अन्त हामीले त्यो पनि ट्राई गर्दैछ।
So it is already creative होइन, त्यसमा अझै हामीले अझै डरलाग्दो थप्नु सक्छ। तर मैले भनेको apart from that what we can do as a camera person, as a photographer, as a editor, के चाहिँ क्रिएटिभ ल्याउनु सक्छ? As a broadcasting also what is so creative we can bring that कि ए ओके लाइक ओ यस भन्ने खालको के ल्याउनु सक्छ?
हामीले त्यो गर्नु सक्छ साँच्ची?
रिप्ले, ब्रोडकास्टिङ त रिप्ले मात्रै हो नि, ग्राफिक्स त गरेकै हामीले।
होइन होइन, उता पर्टिकुलर आठवटा टिम छ होइन, आठवटा टिमको चाहिँ होटल जहाँ बस्दैछ कन्टिन्यू एक दिन भ्लग गर्थ्यो, बुझ्यौ? आठवटा टिमको भ्लग गर्थ्यो बिहाइन्ड the scene खालके, उनीहरू कस्तो पाराले खान्छ, कसरी उठ्छ उनीहरूको सब
त्यो त दिँदैन क्लबले।
होइन एकछिन न,
पाउँछ भाइ, क्या दामी हुन्छ यो कुरा, बुझ्यो? त्यो पछि एउटा जर्नी जस्तो पनि दामी हुन्छ यो उनीहरूको इच एन्ड एभ्री प्लेयरको होइन। त्यति बेला नै जतिजना छ उनीहरूको इन्टरभ्यू पनि उठाइदियो, डकुमेन्ट्री प्रकारले मजाले गर्थ्यो,
यो त पहिला
अघि जैरूले चाहिँ मलाई के भन्दै थियो भन्दादेखि जैरूदाले त्यो म्याच प्र्याक्टिस हुँदै गर्दा हो, उनीहरूको सेसन चल्दै गर्दादेखि गएर प्लिज इन्टरभ्यू चाहिँ नगरिदिनु ल भन्दै थियो।
तर एक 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 टाइम मात्रै। 2000मा
ए त्यो भन्दै
एउटा म्याच डिसिप्लिन हुन्छ, तिमीलाई पनि थियो होइन?
त्यो त प्र्याक्टिस गर्दाखेरि
ए त्यो दामी कुरा हो यो। यो हामीले सबैभन्दा घिनलाग्दो ब्रेक गरेको चाहिँ as a badminton player also someone comes to the
गरेको कि आधी घन्टा अगाडि गर्नु कि म्याच सकिसकेर आधी घन्टा।
म्याच सकेर गर्नुपर्छ खास चाहिँ।
ए लु एउटा कुरा म भन्छु ल, एउटा एकैछिन क्वेसन्स, रिप्लेमा नि भिमिक्सले नि रिप्ले राम्रो दिँदैन कि
सेसनमा नगर्नु भनेको छ।
यो एउटा च्यानल चाहिँ दिन्छ भन्दैछ, अब त्यो ट्राई गरेको छैन हामीले।
भिमिक्सको भिमिक्सले मात्रै पनि, भिमिक्सले त्यत्तिकै त्यो हामीले नकिनी पनि कस्तो दिँदो रहेछ?
एउटा च्यानल चाहिँ दिन्छ भन्दैछ। त्यो कसले चलाएको त छैन, भनेको सुनेको मात्रै हो।
हामीले युट्युबमा हेरेर योलाई एकखेप तिमीले कन्फर्म गर हो। त्यो हामीले अर्को त्यो किने त्यो उयो
त्यो किने कि किने चले कि पैसा त काटेको छैन है।
थाहा भएन।
त्यो चल्यो कि चलेन त्यो र म चाहिँ अहिले हेर्नुपर्छ।
Your account has been debited by 2 lakh rupees.
एकखेप योलाई ट्राई सुन न, एकैछिन यहाँ सुन न,
त्यो डेमै चलिरहेको छ कि, तर अब हामीले डेमो किनेर हो कि
डेमोले जस्तो लाग्दैछ।
यहाँ हेर त, योलाई ट्राई गर भाइ, योलाई भिमिक्सलाई ट्राई गर एकखेप।
भिमिक्स त अब हामीलाई पहिला।
तिमीले भन्यौ यस्तो हो भाइ, एउटा कुरा चाहिँ के हो भन्दाखेरि एभ्री वान थिङ्स लाइक यो जुन चाहिँ छ नि, यो चाहिँ एसपिएल चाहिँ यो बेकार चल्छ है गाइस, ट्रस्ट मी, त्यसै चल्छ। We are replaceable any time. तर यो बेकार चाहिँ चल्दैन, इम्पोसिबल हो, ट्रस्ट मी। यो बेकार चल्दैन कसरी हो भन्दाखेरि योले हो, हाम्रो योले हो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले भूपेन मैले भनेको यसमा चाहिँ म पनि ट्राई के गर्छु भने म कम्प्रोमाइज गर्दिनँ भाइ, मेरो फुल ट्राई म कम्प्रोमाइज गर्दिनँ। तिम्रो फुल ट्राई हो, तिमी चाहिँ यति डरलाग्दो क्रिस्टल क्लियर हुनु पऱ्यो कि if this can यही हो भन्नु पऱ्यो, कन्भिक्ट हुनु पऱ्यो होइन। यो बाहेक अर्को यही अब त्यो फिजिकलै चाहिन्छ भनेपछि तिमी कन्भिक्ट भइसकेको हुनु पऱ्यो कि फिजिकलै ल्याउनुपर्छ भनेर, सो that we can. अब सोच, 1%ले सोच, त्यो काम गर्दै गरेको मान्छे छ नि, त्यो लाइभ गर्दै गरेको मान्छेहरू, जति पनि खिच्दै गरेको मान्छेहरू छ नि ग्राउन्डमा, अपार्ट फ्रम हामी सबै काम गऱ्यौँ, अपार्ट फ्रम यहाँदेखि इन्टरनेसनल प्रिमियर लिग अरू ठाउँहरूमा हेर कि एउटा गोल मिस हुन्छ, एउटा केही कुरा मिस हुन्छ, मैले भनेको हुँदैन।
त्यो त हुँदैन नि।
Because उनीहरू त कुन चाहिँ लेभलको फोकसमा बस्नु पऱ्यो सोच त, ठ्याक्कै हुने साथ यतादेखि पनि गइहाल्नु पऱ्यो, उता पनि भन्यो ठक्कै हाल्यो, त्यत्तिको फोकसमा बस्नुपर्ने हुन्छ। तर लुक what we are, हामी किन रङ छ? एउटा कुरा सबैभन्दा, we are always roaming around ground, we are never fixed in one pole, we are never fixed in एउटा ठाउँ। मैले भनेको यो पालि दिपेश, we won't go like ए ग्राउन्डको यसरी कुदिबस्ने होइन, we will fix, यो साइड is fix हो, यही साइड हो, दुई म्याच यो साइड फिक्स हो, फिक्स हो, अर्कोपट्टि यसमा जा, नेक्स्ट म्याचमा जा, फिक्स हो, फिक्स हो, we won't roam. बरोबर बेस्ट अफ the best खिच, best of the best ले, बेस्ट अफ the best गर, तर हामी कुदिबस्ने होइन। कुद्दाखेरि 90 मिनटै कुद्छ भाइ, हामी माथि कुद्नेहरू पनि कुदेको कुदेको हुन्छ। अन्त how can we have focus while running? हुँदै हुँदैन नि त। सो हामीले याद गर्नुपर्ने, भोलिको म्याचमा पनि याद गर्नु, पर्सिको म्याचमा पनि याद गर्नुपर्ने, जहाँ एलोकेट छ त्यहाँदेखि नहल्ले मान्छे मात्रै खोज, जुन चाहिँ छेउमा आउँछ that is enough. ऊ परको खिच्छु सिच्छु छोडिदे, अहिले भरे आइपुग्छ कि चेन्ज हुँदाखेरि त्यो मान्छे त्यही साइडमा आउँछ, because every एङ्गलदेखि त्यो त भेट्ने हो नि त, यो त्यो भेट्ने हो नि त। त्यसले गर्दाखेरि will be fix, जहाँ जहाँ छ टक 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 बसेर गर्ने हो एउटा कुरा। त्यसले के हुन्छ भन्दाखेरि हामी 90% फोकसमा बस्छ।
अब फिक्स त भन्यो तपाईँले होइन, मेन कुरा त क्यामेरामा होइन, मेन कुरा त क्यामेरामा आउँछ।
कोचको फाइट भयो नि। अँ अँ अँ
क्यामेरा कतिवटा हुन्छ, एउटा माथि फिक्स हुन्छ होइन, एउटा रोलिङ चाहिन्छै चाहिन्छ, जसरी पनि चाहिन्छ। किनभने अब जैरुदाकोहरूले त माग्छै माग्छ, उपर जा उपर जा, त्यो त माग्छै माग्छ।
अँ अँ
अन्त मान्छे कतिजना त्यसले पनि हुन्छ।
अँ
अब तपाईँले भन्यो बाहिरको फेरि फोकस हुन्छ भने तिनीहरू त कति टिम हुन्छ, टिम त्यत्रै हुन्छ उनीहरू।
अँ अँ मैले भनेको, मैले त्यही भनेको, हाम्रोमा योपालि इनफ टिम, त्यही भनेको अहिले प्रब्लम तिमीले निकालेको क्यामेरामा निक्ल्यो अब एउटा होइन, प्रब्लम क्यामेरामा निक्ल्यो, क्यामेरा छैन बाहिर, एउटा एक्स्ट्रा गएर उता जाने क्यामेरा छैन एउटा, for the time being right now क्यामेराकै problem मात्रै आयो नि त।
हाम्रो टिम कतिजना छ त्यो पनि हेर्नु पऱ्यो नि खास चाहिँ।
तिमीलाई त्यहाँनिर एसएस आयो भने त त्यो भइगयो, क्यामेराको प्रब्लम आयो एउटा।
क्यामेराकै प्रब्लम
अब क्यामेराको प्रब्लमको अहिले डिस्कस गरौँ। फर्स्ट हामीले रिप्लेको भन्यो, हामीलाई इम्पोर्टेन्ट किन हो भन्दाखेरि this is irreplaceable होइन, एउटा कुरा भयो। अब नेक्स्ट क्रिएटिभ के गर्नु सक्छ हामीले, what we can do? यो त उयसमा भइगयो, यो त लाइभमा भइगयो। अर्को के गर्नु सक्छ?
अब इन टर्म्स अफ केमा हो त्यो
त्यो हुन्छ नि हौ।
Like in terms of उयसमा त ग्राफिक्समा त मैले भने एभ्री टाइम नयाँ आउँछ, एभ्री टाइम त्यो नयाँ देखेको।
त्योहरू पऱ्यो नि अब। त्यो बुझ्यो।
तर मैले भनेको इन टर्म्स अफ if
क्रिएटिभ पनि अब तपाईँलाई कस्तो खालके के लाई उयो गर्नु छ अब जस्तै अब क्रिएटिभ फिल्ड अब जुन चाहिँ भयो, कुन चाहिँलाई चाहिँ अलिक बढाउने छ, त्योपट्टि अब जानु पऱ्यो नि त।
क्रिएटिभ भनेको मैले त्यो एउटा कुरा चाहिँ के भने भन्दाखेरि अलरेडी मलाई लागेको चाहिँ फुटबल देखाउने त अलरेडी छ, this is already there. खास जुन चाहिँ हामीले हाइलाइट भन्दैछ, highlight also this is part of live होइन, यही लाइभको हाइलाइट हो नि त, यो देखाउने हो होइन। अब मैले भनेको इमोसन्स अफ फुटबल हो नि त, जुन चाहिँ मैले भने नि तिमीलाई, जुन चाहिँ अघि यहाँनिर राखेको थिएँ नि क्रिएटिभ भित्र गएर, त्यो टाइममा चाहिँ प्लानिङ स्ट्राटेजी, जस्तो त्यो एउटा कसले खिचेको छ नि त्यो यस्तो डल्लो सार्दै गरेको, बोर्डमा देखाउँदै गरेको, that is something which is so relatable to football. That is like main strategy. खेल्नु जानुभन्दा अगाडिको, खेल्दै गरेको त जति देखाउने छ नि त, खेल्नु जानुभन्दा अगाडिको त्यो प्लानिङ स्ट्राटेजी, अब त्यो उनीहरूले फाल्छ स्याल्छ भन्ने होइन, तर how we gonna so त्यो उनीहरूको बोर्डरलाई पनि राखेर त्यो उयोलाई पनि के भन्छ त्यसलाई पनि क्रस नगरेर, तर within that emotions of football कसरी देखाउन सक्छ,
अब त्यो जुन चाहिँ तपाईँले त्यो कुरा गर्छ, त्यसको लागि त हामीलाई अलमोस्ट पाँचवटा क्यामेरा चाहिन्छ।
कसको लागि चाहिँ?
दुइटा टिमको लागि दुइटा त एकैचोटि हुन्छ, रेडी हुन्छ।
त्यो चाहिँ पहिला म तल ग्राउन्डमा थिएँ नि, त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दा चाहिँ दुईजना आफ्नो आफ्नो यतापट्टि अर्को टिम, यतापट्टि अर्को टिम, होइन, उता भित्र गर्छ, उता यता कुद्नु कि उता कुद्नु कि दुइटै यहाँ भएर
यसो भन्छ अब तपाईँलाई म क्लियर भनिदिन्छु, दुइटापट्टि दुईवटा जानै पर्छ।
लु ओके, फेरि
मेन माथि एकजना उयसमा हुनुपर्छ, के भन्छ, चिफ गेस्टहरूको लागि त्यहाँ त बस्नै पऱ्यो एकजना, जसरी पनि बस्नै एकजना लाइभ।
कहाँ माथि? तिनवटा
ए अब माथि त लाइभ भयो, अब यतापट्टि हाम्रो त मेन जुन चाहिँ 90 मिनट्स भन्यो नि, एकजना त्यहाँ बस्यो, कतिवटा भयो?
लाइभ त त्यो छ कतिवटा भयो?
चारवटा भयो।
चारवटा।
अझै एउटा त चाहिन्छै चाहिन्छ जसरी भए पनि त्यहाँनिर।
अझै एउटा किन चाहियो?
अब यताउता त गर्नु पऱ्यो नि। अगर त्यहाँनिर त मुनि उयसमा केही भयो भने दुईजना उयसमा छ, म त पाँचवटा चाहिँ उयोमा राखेको, जस्ट एउटा उयो इन केस के भयो भने पाँचवटा चाहिँ राखिरहेको, नभए चारवटा चाहिँ अलमोस्ट, चारवटा चाहिँ होला।
कहाँ के भयो? यो दुईजनाले यहाँ मुनि खिचिसक्यो, खिचेर ग्राउन्ड गयो, त्यहाँदेखि
अब तपाईँले त्यो ग्राउन्डकै अब उयो चाहिन्छ भने एकजना मात्रै बसेर हुँदैन, एक जग्गा फिक्स छ, किनभने एकपट्टिको मात्रै आउँछ, अर्को नि यसरी बस्नुपर्छ, त्यसरी पनि मजाले कभर हुँदैन। अब यस्तो तपाईँलाई दामी खालको चाहियो, त्यसरी पनि कभर हुँदैन। मैले भनेको अब तपाईँले क्रिएटिभ क्रिएटिभ भन्दैछ नि, किन त्यही कुरालाई हामी पहिल्यै कुरालाई अझै राम्रो गर्नु सक्दैन? जस्तै अब उयो आयो, के अरे, पहिलाको पभिलियन, त्यस्तो क्रिएटिभ केही थियो? थिएन नि त, तर क्वालिटी राम्रो थियो नि त त्यसको।
त्यो त यसमा आयो नि त भाइ।
त्यही त, लाइभको क्वालिटी राम्रो थियो नि त, अन्त लाइभले त तान्थ्यो नि। अन्त अब मेन कुरा त अब त्यसको लागि नि
त्यसले गर्दाखेरि त मैले अघि के भने यहाँनिर कम्प्रोमाइज छैन भने नि।
हाम्रो एफए के भन्छ, फ्लियो के भन्छ, एफएसएन जुन चाहिँ उयसबाट ग्राफिक्सहरू त कम्प्रोमाइज छैन। बाहिरको हेर्दा नि हुन्छ, इन्डियाको के भन्छ, हाम्रो यो के भन्छ, फुटबल इन्डियन प्रिमियर ग्राफिक्सहरूमा केही त्यस्तो केही छैन, फोटोहरू पनि सबै दामी नै छ।
सबै हेर्दा पनि भयो, ग्राफिक्समा जित्छ हामीले।
अन्त अरू त केही छैन। हाइलाइट्स पनि अब त्यतिको त अब
मैले भनेको यो जुन चाहिँ छ, यो पार्ट गर्दै गरेको त नाम्चीमा हो एउटा कुरा, नाम्चीमा गर्दैछ। अर्को कुरा कसले गर्दैछ? भूपेनले गर्दैछ। अर्को कुरा के भन्दैछ भन्दाखेरि जे जे भन्यो तिमीले त्यसमा त कम्प्रोमाइजै छैन। यो प्रभुभन्दा त 2 टाइम्स खतरा जान्छै जान्छ योपालि, त्यो जान्छै जान्छ जसरी जस्तो प्रकारले हामीले मुनिकोदेखि पनि खिच्ने भयो। त्यो गर्दाखेरि यो त तिनवटा क्यामेरा तिनवटा एङ्गलले जसरी पनि दामी भयो। मैले भनेको यो भयो, अर्को के भयो? ग्राफिक्स भयो अरे, ग्राफिक्स पनि लु टप नच छ। मैले भनेको चाहिँ ग्राफिक्स गर्ने डेन्ड्री, अर्को
अवन्तिका, आवाज आवाज।
अवन्तिका, त्यहाँदेखि आवाज, त्यहाँदेखि यो लाइभ गर्ने रूपस, शरण, भूपेन। मैले भनेको
एकजना अझै चाहियो त।
आशिष यता यता
आशिष
उयो छ त खर्कनाथ।
खालि खडकनाथ।
लु भयो अरे होइन, लु यति भयो अरे मैले भनेको। अब मैले भनेको चाहिँ फ्रम your part चाहिँ, because यिनीहरूले त मैले भनेको खतरा गर्दैछ। तिमीले मैले भनेको यहाँनिर जुन चाहिँ दुईजना चाहिन्छ भने नि भित्र यता र उता पस्नु, ठक्कै गयो, यता पनि होइ भयो अरे, यता पनि होइ भयो अरे, निक्ल्यो अरे, निक्लेर अब यिनीहरू गयो, गएर तिमीहरू दुईजना डिस्पर्स भयो अरे, यता र यता डिस्पर्स भयो है।
मोरक्को।
एकछिन मैले भनेको दुईजना यता र उता डिस्पर्स भयो, ऊ त त्यहाँ फिल्डमा छ क्या, दुईजना डिस्पर्स भयो।
अगर त्यो उयो के अरे माथिबाट लाइभ गर्छ, हामी जुन चाहिँ टिमको हुँदैछ नि त्यो दामी निकालिदिइहाल्छ, एउटा स्टोरी जस्तो निकालिदिन्छ।
यहाँ त अलरेडी
होइन सिंह, ल मैले बुझेँ कि यो डेलिभर चाहिँ कहिलेसम्म गर्ने हो, किनभने हाम्रोमा त ब्याक टु ब्याक म्याचेसहरू पनि हुन्छ, त्यति बेला how will we त्यो कुरा गरौँ त एकपल्ट।
पुरा कम्प्लिकेटेड छ यार। त्यो पनि हुन्छ।
त्यही त डिलिभरमा डेलिभर अलरेडी छ।
कन्टेन्ट चाहिँ पुरा बेसी थुप्रिँदैछ, मैले बुझिसकेँ त्यो, तर डेलिभरी गर्न सकेन चाहिँ यहाँ चाहिँ गाली त्यसमा खान्छ। हामी कन्टेन्ट त पहिलादेखि हामी एक्स्ट्रा खिचेकै हो, तर प्रब्लम कहाँ भयो, डेलिभरी नहुँदाखेरि। त्यहाँदेखि भाइ किन पसेन, के भएन। सो मैले चाहिँ भनेको हामीले क्रिएटिभिटी चाहिँ यस्तो प्रकारले खिचौँ कि डेलिभरी डेटमा नहोस्, एभ्री डे सेम गर्नुपर्छ छैन। म चाहिँ मेरो ग्राफिक टिमलाई त्यही भनिदिएको, एभ्री डे मलाई सेम पोस्टर चाहिएन, एभ्री डे नयाँ डिजाइनको पोस्टर, स्टार्टिङ 11 सेम हुन्छ, तर हाफ टाइमदेखि लिएर यो जति पनि पोस्टरहरू छ त्यो चाहिँ एभ्री डे नयाँ नयाँ खालको चाहिएको, बुझ्यो? अन्त अल्सो हामीले जुन क्रिएटिभ कुरा भन्दैछ, जस्तो मानिलिऊ अब आज हाम्रो म्याच छ अरे, 2 दिन ग्याप छ अरे, अब त्यो 2 दिनको बिचमा हामीले क्रिएटिभ कुरा खिच्नु सक्छ।
एक्ज्याक्टली।
क्रिएटिभ कुरा चाहिँ हामीले त्यो फुटबलको बेलामै खिच्नुपर्छ छैन नि, आउट अफ the field जस्तो कतिवटा हामीले स्क्रिप्ट निकालेर गर्दैछ अहिले, त्यस्तो कुराहरू खिच्नु सक्छ। अन्त हामीले हेर्नुलाई फुटबल बुझाउनु त्यो म्याचको बेलामा त्यो 10वटा कुरा टाउको मात्रै दुखाउनु हो। अल्छो हामीले त्यो फ्यान कति खिच्छ, लु एउटै फ्यान कति खिच्छ, सक्दैन। हामीले एक दुईवटाले एउटा सिरिज निकालेर फ्यान्स पर्सपेक्टिभ भनेर निकालेर त्यसमा हामीले फ्यान देखायो अरे, अब भोलि पनि फ्यानै देखाउनु त भएन नि त। सो त्यति बेला चाहिँ हामीले क्रिएटिभ, सो यो क्रिएटिभको लागि चाहिँ हामीले पहिला फिक्चर हेर्नुपर्छ, कहाँ कति कति ग्याप छ, त्यो डेटमा चाहिँ हामीले क्रिएटिभको लागि जग्गा छोड्नुपर्छ, अनि ताकि हामी फ्री डेजमा पनि काम गर्नु परोस्, बुझ्यो? त्यसो गरेछ भने चाहिँ हाम्रो के हुन्छ, सबैजना हुन्छ नि त युज, ओके। एन्ड then त्यति बेला चाहिँ दामी दामी स्क्रिप्ट निकालेर होइन, मैले भने त टिमको भ्लग गरेँ दामी हुन्छ त्यो अघिको जुन चाहिँ कन्सेप्ट उपासनालाई लगेर गएर हुँदैन, फुटबलको प्लेयरहरूलाई बोलाएर मजाले गफसप गर्छ नि, त्यस्तो खिच्न सक्छ हामीले होइन। प्रेस कन्फरेन्सहरू हुन्छ, त्यो प्रेस कन्फरेन्स यसपालिदेखि प्रेस कन्फरेन्स हामी इभिनिङमै खिच्छ, यता एडिटिङ गर्दै गरेको हुन्छ, दुईजना जस्तो गरेर प्रेस कन्फरेन्स खिचिहाल्छ, किन बिहान सक्दैन, 6 बजी गएर दिनभरि बस्नुपर्छ, हुँदैन। हाम्रो टाइमिङ एउटा फिक्स टाइमिङ हुन्छ, त्यति बेला जान्छ, प्रेस कन्फरेन्स बेलुका नै खिच्छ। अनि त्यो क्रिएटिभको चाहिँ त्यो गरौँ त, त्यो गरेछ भने चाहिँ नि म्याच पनि स्मुथली जान्छ, फोकस पनि हुन्छ। नभए चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि क्यामेरा पनि बेसी पऱ्यो, मान्छे पनि बेसी चाहियो, बुझ्यो? पहिला दुईजनाले खिचेकै हो, सो यसपालि पनि बेसी मान्छे राख्ने कुरा नगरौँ, 6 टिम त होइन, तर त्यो टिमलाई चाहिँ प्रिसाइसली राम्रो जग्गामा युज गरौँ न।
टाइम म्यानेजमेन्ट र एचआर गर्नु पऱ्यो। मैले त्यही भनेको, टिम 5वटा क्यामेरा एकजना एउटा ठाउँमा चाहिन्छ भने हामी 6वटा क्यामेरा चाहिन्छ भने 6वटा पनि छ। मैले भनेको इफ क्यामेराले ब्लक गर्दैछ भने चाहिँ will bring more camera, will bring more मान्छे, because already टन्न मान्छे छ। मैले त अस्ति भनेको एसपिएलमा चाहिएको खास 4-4 जना 3-3 जनाले पनि पहिला गर्दै गरेको त 3-3 जनाले पनि सकिहाल्छ। पहिला 3 जनाले पनि सकेको, अझै लाइभ धरी एक एक निखिल गोला दिएर पनि सकेको। तर मैले भनेको 3 जनाले पनि सक्छ। तर मैले भनेको योपालि त अलरेडी यहाँ 9, 10, 11, 12, 13, 14, 15 जना जस्तो छ।
हामीले क्रिएटिभमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि भनिहाल,
अन्त मेन कुरा चाहिँ त्यो जुन चाहिँ त्यो क्या हो, अगाडि त्यो क्या हो बोट लगाउँदै भाइहरू हुन्छ नि, तिनीहरूको पनि भिडियो गर्नुपर्ने छ। किनकि लास्टमा चाहिँ एभ्री टाइम योले उता नाम्चीको चाहिँ दाले चाहिँ उनीहरूको भाइहरूको भिडियो चाहिँ बनाइदिनुहुन्छ माग्छ कि।
बनाए त अन्त
हामीले नि के गर्नुपर्छ भने त अब हामीले क्रिएटिभ गर्दाखेरि चाहिँ नि यो स्क्रिप्टेड त
त्यो गरौँ न।
नाम्चीकोले खिचिहाल्छ नि।
फाल्टै भयो, तर जति पनि क्रिएटिभ गर्छ लास्टसम्मको लागि हेर्नुपर्छ। जस्तो एउटा particular question describe SPL in one word भन्यो अरे, थ्रु आउट the season हामीले यो 1.5 महिनासम्मको लागि अडियन्सकोबाट ड्याङ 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 उठायो अरे, पछि गएर त्यो भिडियोलाई कम्पेयर गर्दा कस्तो मजाले बनिन्छ। त्यसरी नै हामीले कति कति यस्तै कुराहरू सानो सानो कुराहरू हुन्छ कि मिस गरेको, यो सानो सानो कुरालाई नै पछि कम्पेयर गर्दा कस्तो मजाले निक्लिन्छ। अन्त हामीले पछि गएर ऱ्यापअप भिडियोहरू जुन चाहिँ छ लास्टमा हामी आइडियै हुँदैन नि त, हाम्रो प्लानिङै छैन नि त, तर यो ऱ्यापअप भिडियोलाई चाहिँ हामीले स्टार्टिङदेखि नै प्लान गरे अरे, बुझ्यो?
योपालि
त्यसरी प्लान गरेर लगेछ भने कस्तो मजाले बनिन्छ।
अनि मेन कुरा चाहिँ अन्त जुन चाहिँ सुट सक्यो नि, अब एउटा म्याच सक्यो, आएर चाहिँ फाइल चाहिँ एकजनाले टकटक गोलहरूको जुन चाहिँ त्यो चाहिँ मिलाइदिइराख्यो भने भोलि पर्सि झन् सजिलो भयो। त्यो चाहिँ अब भोलि पर्सि खोजिबस्नु परेन। पहिला पनि फर्स्टमा त गरेको हो, तर बिस्तारै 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 हराउँदै गएको अस्ति।
त्यहाँदेखि हराउँदै गयो। अब फर्स्टमा यो प्रब्लम भएन।
ग्राफिक्स टिम चाहिँ कसरी छुट्टिएको छ?
ग्राफिक्स टिम यस्तो हुन्छ, डेनरी रुफस, डेनरी अवश्य अवन्तिका छ हो, म पनि छु।
छुट्टिनै बसेको छ।
जति सक्दो मलाई चाहिँ नछुट्टा भन्छु, म चाहिँ सबैलाई बोलाउँ न।
होइन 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 होइन, त्यो मैले
होइन होइन, किनभने ग्राफिक्स मेसेज हुन्छ कि लाइभमा पनि ग्राफिक्स हाल्छ, तिमीलाई याद छ?
अब त्यो लाइभको ग्राफिक्सहरू तिमीहरूले एक दिन अगाडि भन्नुपर्छ। म्याचको बेलामा चाहिँ ग्राफिक्स भन्।
त्यो म्याच एक हाम्रोमा टिम लिस्ट आइपुग्दैन त्यस्तो।
बोबो कसरी आउँदैन टिम?
टिम लिस्ट चाहिँ
होइन,
हामीमा ए
कुन होइन, टिम लिस्ट कहिले गर्दैन।
तिमीले तिमीलाई तिमीले चाहिँ के के चाहिँ हाल्छौ
आइपुग्छ, बिहान आइपुग्छ।
टिम लिस्ट त बिहान मात्रै हुन्छ।
ग्राफिक्समा?
टिम लिस्ट हुन्छ होला, 11 टिम लिस्ट 11 हुन्छ।
होइन, लाइभमा एकछिन, लाइभमा के के हाल्छ? 11 बिहानै दिइहाल्छ, त्यो बिहान बनिदिन्छ, त्यति बेला दिइहाल्छ।
बिहानले कसरी दिन्छ? बिहान म्याचमा गएर मात्रै दिन्छ।
दिँदैन।
त्यसको लागि त पोहोरको साल भनिदियो, म्याचको अगाडि दिन्छ, टाइम लाग्छ।
म्याचको अगाडि दिन्छ।
पोहोरको साल हामीले त्यसरी गरेको कि त त्यस कारण चाहिँ एकजना चाहिँ हामीसँग इन टच हुनु पऱ्यो नि।
तर त्यो छिटो पनि दिँदैन है।
त्यो तिमीले ग्रुप बनाऊ न भगवान्, त्यति सिम्पल कुरा
होइन,
म एउटा कुरा भनिदिउँ,
हो।
अब अघि बिहान चाहिँ अमन दाले के भन्यो, फेरि अमन दाले मनिष, मनिषले मलाई, त्यहाँदेखि
होइन होइन,
होइन म त्यो
त्यस्तो भयो भने प्रब्लम हुन्छ।
उसको सजिलो।
मैले
मैले म त्यो मिलाउँछु। त्यो चाहिँ खासको मैले खास के गरेको थिएँ भन्दाखेरि चाहिँ यस्तो हो नि, कामको पनि कस्तो छ भन्दाखेरि कामको पनि एभ्री वानले सबैलाई त्यो दिँदा पनि मिल्दैन। त्यसले गर्दाखेरि सर्टन मैले ग्राफिक्सको चाहिँ जे काममा होइन मनिषलाई भन्, मनिषले डिभाइड गरेर भए पनि जसलाई दिँदा पनि भयो भनेर मात्रै भनेको। किन भन्दाखेरि हामीले कतिवटा आइडियाजहरू
तर लाइफमा चाहिँ त्यस्तो हुनु पऱ्यो होइन, हामीलाई इन केस अफ इमर्जेन्सी
यस्तो हो नि, तिमीले भन्दै गरेको कुरा पनि इमर्जेन्सीलाई कहिलेदेखि हामीले रिजल्भ गर्नु सक्छ नि। इफ हाम्रोमा थाहा भयो अरे कि रेड पान्डाको 12वटा प्लेयर छ अरे, 16वटा प्लेयरकै हामीले ग्राफिक्स सबै रेडी पारिरहेको छ, को खेल्छ त्यो मात्रै ठकठक चेन्ज गर्ने खालको रेडी पारिदिएछ भने त सल्भ भयो नि त। जो भोलि खेल्दैछ होइन, सबै टिम लिस्ट माग्यो, टिम लिस्टसँग फोटो डाङडुङ खिच्यो, फोटो खिचेर ठकठक लेखिदिनु भइगयो नि त। We are done with graphics. त्यहाँदेखि जो आउँछ जो आउँदैन फोटो तिनीहरूलाई ठकठक चेन्ज गरिदियो। एउटा कुरा फर्स्टमा योपालि ग्राफिक्सको टिमले सबैभन्दा डरलाग्दो याद गर्नुपर्ने चाहिँ टाइम हो। टाइम should be exact. खुरुरु कुद्दाखेरि ठक पज, त्यो पज प्ले, त्यो टाइमलाई मेनिपुलेट गर्ने पनि बनाऊ, because like त्यो एकुरेट रेफ्रीको टाइमिङमा कुद्नु पऱ्यो नि।
कस्तो भन्नु, म्यानिपुलेट
मेनिपुलेट पनि गर्नु सक्नु कतिखेप मेबी रेफ्रीको 1 मिनट अगाडि गइरहेको थियो, तिम्रो फेरि यहाँ 2 मिनट गइदियो भने
त्यस्तो त हुँदैन।
त्यो हुँदैन नि, त्यो मिल्दैन त्यो।
म्यानिपुलेट त कहाँ हुन्छ? एकताल स्टप वाच गरेपछि त स्टप वाच हो,
त्यो लाइभमा एकपल्ट एकजना नोटिस गर्यो भने सक्यो।
maybe there are something नि त।
no अप्सन। हामीले ट्राई गरेको वायर कास्टमा एकताल स्टार्ट गरेपछि तपाईँको 90सम्म पुगिदिन्छ।
त्यो एउटा थाहा छ 45देखि एउटा कुनै के हाम्रो मिस भएको पहिला
हाम्रोमा त्यो सिस्टम छैन।
त्यो थिएन। मैले भनेको सिस्टम छ, वायर कास्टदेखि फुटबल देखाइरहेको छ, हामीलाई थाहा छैन।
हामीले अब स्ट्यान्डर्ड क्लक मात्रै छ हाम्रोमा त, डेमोमा त छैन भने भोलिको हाम्रोमा डेमोमा क्लक टाइमै छैन, स्ट्यान्ड उयसमा मात्रै छ त्यो।
लु त्यसमा आउँ।
त्यस्तो होला।
नत्र भने
अब एकछिन फर्स्टमा बसौँ, हामी पानीमा बसौँ।
पानी।
योपालि रेनी सिजन हो,
सिगरेट चाहियो?
हौ रेनी सिजन हो। रेनी सिजनमा सबैभन्दा डरलाग्दो कुरा मलाई लागेको योपालि पनि इफ हाम्रो एसपिएल एन्डिङमा इक्विपमेन्ट केही बिग्रियो सिग्रिएछ भने चाहिँ हौडै हुन्छ भाइ, कसम हौडै हुन्छ।
त्यो त याद गर्नुहोस् है। त्यो चाहिँ
यो कसले याद गर्नुपर्छ भन्दाखेरि
इक्विपमेन्ट छुट्याइसकेको छैन।
छुट्याइसकेको छ। यो कसले याद गर्नुपर्छ भन्दाखेरि सागर पोहोर साल दुईवटा एसपिएलमा तिम्रो हातदेखि बिग्रेको सामान, त्यहाँदेखि मनिष, त्यहाँदेखि अथित, तिनजना मेन हो।
फाइनलमा
अब अहिले अरूकोदेखि कसैकोदेखि आएको छैन बिग्रेको सामान भनेको तिनजनादेखि मात्रै हो हाम्रो अहिलेसम्म आएको होइन।
ए ड्रोन झर्ने।
तर नयाँ सामान ल्याउनुको लागि
ए चुप लाग ड्रोन भत्काएको।
एकैछिन सुन न, यहाँ सुन न, रेनको अर्को कुरा मैले के भन्दैछु,
ए रुफस पनि बाँच्यो त।
मैले कुरा अर्को के भन्दैछु भन्दाखेरि रेनमा अब मेरो प्लानिङहरू सुनेको हो, यो 24 घन्टा अन हुनु पर्यो, क्यामेराको जहिले पनि रेन कभर लानु पर्यो, ब्यागको रेन कभर लानु पर्यो। I'm raincoat चाहिँ मै गरिदिन्छु गाइस, रेनकोट चाहिँ डाङडुङको म एउटा सलिड फुल बडीको रेनकोट मैले एकचोटि फर्स्ट मगाइराखेको छु, त्यहाँदेखि त्यो रेडी पारिदिन्छु रेनको।
म्याचमा पानी पऱ्यो भने म्याच रोकिन्छ। पानी झरी म्याच
अर्को कुरा गान्तोकमा मुभमेन्टको लागि इफ पानी परेर हामीलाई उयो हुँदाखेरि इमर्जेन्सी, यहाँ त गाडी त ट्याक्सी टन्न पाउँछ, तर पनि हाम्रोमा मामा हुन्छ, मामाको लागि हामीले उहाँ तल
ट्याक्सी।
पार्किङ
डेलो पार्किङ भनेर त्यो हाम्रो दाजुलाई भनेर रेडी पारिदिनुपर्छ पार्किङ उसलाई एउटा ठाउँमा होइन, 600 लु दिएर हामीले के दिएर
600।
महिना अगाडि चाहिँ 600।
तर होइन, मामाको
सुन न,
दिनु
अन्त टिम त सबै गाडीमै मुभ गर्ने सधैँ सजिलो होइन।
होइन, महिनाको कम्ती कम्ती हो नि त।
मैले त्यही भनेको मामा छ त यहाँ गान्तोकमा मामा छ नि त, एकछिन न गाइस, गान्तोकमा मामा छ रेन
600 त गान्तोकमा मामा छ भने त सबै गाडीमा अटिप्यो नि त।
अब बोल्नु देऊ न, भन्नुहोस्।
सुन न, मामाले गाडीमा लान्छ होइन, मामाले गाडीमा लग्यो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि गान्तोकमा एडिटिङ गर्ने, अन the field editing गर्ने एउटा यो छ, एकछिन त्यो पनि राखौँ। इक्विपमेन्ट सलिड सेफ हुनु पर्यो, सेफ गार्ड चाहिँ मैले शरणलाई उसलाई भनेर हुँदैन,
याद छ, बुझ्यो मैले।
नयाँ इक्विपमेन्टै सबै नै छ नि, फेरि नयाँ प्रायः इक्विपमेन्टै नै छुट्याइरहेको छ।
it is impossible. त्यही भनेको it is solid impossible. त्यसले गर्दाखेरि चाहिँ इक्विपमेन्ट चाहिँ जतिजना छ उनीहरूकै हातमा हो, उनीहरूले नै हेर्नु पऱ्यो।
प्लिज भगवान्।
ए एकछिन यहाँ राखेर जान्छु, कुनै कहाँ जान्छु। पानी चाहिँ 100मा 100% एभ्री डे पर्ने चान्सेस हो।
पर्छ पर्छ।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एभ्री टाइम वाटरप्रुफ भएर निक्लिनु पऱ्यो भाइ। अन्त मैले भनेको मेरो काम अब यहाँनिर रेनी सिजनमा यो के लेखेको थिएँ मैले, ए उयो मेमोरी कार्ड है।
मेमोरी कार्ड।
मेमोरी कार्डको चाहिँ खास अब अर्को कुरा के आयो, हामीलाई 90 मिनट खिच्नुको लागि टन्न मेमोरी कार्ड चाहियो। हामीलाई ए मेमोरी कार्ड छैन कपी गर्नुपर्छ, त्यो it is quite impossible.
90 minute त एउटा मेमोरी कार्डले खिच्छ।
थाम्दैन। ए अँ, थाम्छ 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 थाम्छ।
120 मिनट हो।
एचडीमा त 4 घन्टा खिचिन्छ।
4Kमा पनि थाम्छ, 4Kमा 120 मिनट।
होइन, 4Kमा पनि थाम्छ।
त्यसो भए मेमोरी कार्ड हाम्रोमा कति छ एकखेप सरनले डाङडुङ गर्न
4K 25 मात्रै थाम्छ,
फेरि गेस एडिटिङहरू गर्नु पर्दैन,
होइन।
4K 60 थाम्छ।
केस गर्नु पऱ्यो नि।
यहाँ हेर
फुटर त।
एकखेप हेर न, मेमोरी कार्डमा मेमोरी कार्ड सरन कतिवटा छ डाङडुङ, केटाहरूले कतिवटा रिट्रिभ गर्छ डाङडुङ।
60 40 25 प्रब्लम हुन्छ नि।
त्यहाँदेखि हाम्रोमा मेमोरी कार्डको प्रब्लम, त्यहाँदेखि ब्याट्री हेर, ब्याट्री कतिवटा छ डाङडुङ हेर, अहिले 6वटा छ।
छवटा मात्रै छ,
गाइस हाम्रो अस्तिको क्यामेरा नआइन्जेलसम्म 5वटा थियो भनेपछि
सातवटा थियो त्यति बेला, त्यो आएर आठवटा
8वटा भएको थियो।
दुइटा ब्याट्री मिसिङ भएछ अस्ति।
8वटामा अस्ति भर्खर एकखेप यहाँदेखि जस्तो सुरु गयो फेरि 6वटा भएर आइपुग्यो हो।
होइन, माथि अन्त एसएफएफ बेलामा भन्दै थियौँ केटाहरूले ब्याट्री पाएन भनेर दुइटा।
मैले भन्दै थिएँ,
कसको गोजीमा होला?
त्यहाँदेखि चाहिँ के भन्छ, मेमोरी कार्ड ब्याट्री भयो नि, ब्याट्री चाहिँ हाम्रो टोटल 13वटा हुनुपर्ने हो, तर अब अहिले 6वटा छ भनेपछि कतिवटा हरायो?
सातवटा।
7वटा।
7वटा मेमोरी कार्ड छैन भाइ, ए ब्याट्री छैन। मेमोरी कार्ड हाम्रो कतिवटा थियो? 80 जिबी गर्दाखेरि 14वटा चाहिँ कि कतिवटा थियो?
अहिले 9वटा छ अहिले, 80 जिबीसम्म 9वटा चाहिँ छ।
तर त्यो पुरानो गोल्डनहरू गनेर हो
गोल्डन पनि छ।
त्यो एउटा गोल्डन त उसकै
नि त, गोल्डन त हाम्रो त गन्थेन नि पहिला भाइ, थाहा छ नि, 4 4 3 2 गोल्डन त गन्थेन, गोल्डन त चलाउनु त कसले पनि चलाउँथेन,
अब कहाँ गोल्डन दुइटा थियो नि।
चार V90 दुइटा थियो, V60 दुइटा थियो, एउटा 80 GB SanDisk, त्यहाँदेखि
मान्थेन पनि।
फर्स्टमा चाहिँ V90 र V60 एउटा थियो प्रोगेटको, अन्त 80 GB थियो।
गोल्डन। भयो भयो, हिस्ट्री नगर।
अब डेलिभरेन्समा आयो, सबैभन्दा डरलाग्दो प्रब्लम डेलिभरेन्समा छ।
अँ
अब मैले भने नि one of the major part यहाँ कसले ह्यान्डल गर्यो? गर्यो। यहाँ कसले गर्यो? गर्यो। यो जुन चाहिँ छ गर्यो। अब डेलिभरेन्समा आउने चाहिँ मेन चाहिँ मनिष हो। न you are the one to be, यहाँनिर कसरी गएको छैन। जस्तै अघि पोस्टर रेडी पार भन्यो तिमीले, मैले चट्टै भने विदिन 8 मिनट पोस्टर आइपुगेको थियो। There was no one, हामी त ट्राभल गर्दै थियो, there is no one जसले चाहिँ त्यो हेरेर डेलिभर गर्ने कसैकोमा पनि थिएन। बेलुका तिमी र म ठोकेर मात्रै, नत्र अहिलेसम्म कसले पनि पठाएको थिएन।
होइन, मैले अपलोड गरेर पनि डिलिट गरेर।
त्यो मैले भनेको ठोकेर पनि भनेको त्यो
त्यो चाहिँ हो, हाम्रो एकाउन्ट सबैकोमा छ नि, किन कसले
होइन, अपलोडिङ त
अब त्यो चाहिँ, तर त्यो होइन अपलोडिङको चाहिँ हामीले एउटा के गर्नु सक्छ भन्दाखेरि जुन चाहिँ हाम्रो दुईजना छ, 2 स्क्वायर छ, 2 स्क्वायरलाई चाहिँ भन्नु पऱ्यो कि के के अपलोड हुन्छ एक चेक गर भनेर।
केही हालेको छैन, तर त्यो कुरा चाहिँ याद गर्नुहोस् है, मैले भनेको।
Because हामी एभ्री वान डेलिभरेन्समा कुनै केसमा पेलिरहेको छ, अर्को केसमा पेलि अर्को, they too will be like at least एउटा पार्टमा गएर के आउँदो रहेछ त्यो चाहिँ हेर्नु चाहिँ उसको उनीहरूकोमा चान्सेस छ भनेपछि उनीहरूलाई पनि एकखेप इन्क्लुड गरेर
होइन, उनीहरूलाई हामी डाइरेक्ट यस्तो नि क्याप्सन लेख भनेको त उनीहरूले हेरेर लेख्नै पऱ्यो नि।
लु। एउटा कुरा डेलिभरेन्समा यहाँनिर हेर, मनिष बस्यो, दिपेश बस्यो, को को बस्यो अरू
आज आएन क्याप्सन गान्तोकको एन्यो होइन, यस्तो त्यस्तो नगरौँ कि मैले भनेको त्यो गान्तोकको टक्कै छ नि, गान्तोकको छुट्टिहाल्नु पऱ्यो नि डेलिभरी, जसले जे हुन्छ गान्तोकबाट मात्रै पोस्ट पऱ्यो।
होइन? डेलिभरेन्समा प्रब्लम के आयो?
प्रब्लम के आयो भन्दा पोहोरको साल गान्तोकबाट आएको है, सिधै डेलिभरेन्समा
के कस्तो
उनीहरूसँग अलिक कोअर्डिनेट भएको छैन हौ।
अपलोडिङबाट डेलिभरेन्समा
को
बोबो,
प्रब्लम आइगयो नि।
अब उसले उसलाई
तिमी अहिले गान्तोकमा बस है, तिमीले
त्यो कुरा होइन,
भन्छ हो, उसले मनिषालाई भन्छ, मनिषाले त अब
यहाँनिर चाहिँ यहाँ चाहिँ
त्यो
उता गर्नु पऱ्यो नि।
टिम छुटेपछि यो राम्रो छुटेपछि भइहाल्छ।
तर त्यहाँ किन भएन भन्दा त जिम्मा लिनु कसले पनि मानेन नि, एकजनाले अपलोडिङ जिम्मा लिएको भए जसरी पनि गर्थ्यो।
यहाँनिर हेर ल, यहाँनिर हेर ल,
तर प्रायः चाहिँ दुईवटा म्याच चाहिँ गान्तोकमा प्रोमोटरले।
उयो गान्तोकमा चाहिँ नि, गान्तोकको सिन चाहिँ तिमीले बुझ्दैन बोबो, यहाँनिर प्रेसर कति छ भनेर।
मैले त्यसले गर्दाखेरि मैले भनेको यहाँ हेर न, यो पालि त मनिष र दिपेशै छ।
एउटा म्याच सक्दा नसक्दा अर्को म्याच स्टार्ट भइसक्यो, अन्त यो म्याचको हाइलाइट कसले लगाउने?
यहाँ हेर न, यो पालि त यहाँ हेर न मनिष, यो पालि यहाँ हेर, मामा छ नि,
तर केटाहरूको लाइफको टेन्सन त छैन नि, लाइफको टेन्सन फाल्टो नि त फेरि।
मजा आउँछ बसेर यस्तो टिममा।
मामालाई पनि बोलाएर मामाको पनि मोनिटर छ भने होइन।
त्यो खिच्नुभन्दा अगाडि के के हुन्छ भन्नु
सिरियस राम्रो चल्छ
यहाँ सुन ल, एकछिन सुन न, एकछिन सुन न गाइस,
सबै सबै सिकिसक्यो बोबो मैले।
सिक्यो तिमीलाई त्यसमा जब त गयो
अब मैले अस्ति नै भनेको थिएँ होइन, जाउँ न माथि भनेर होइन, कहाँ हुँदैन नि, यस्तो यस्तो अब अप्ठ्यारो हुन्छ यस्तो भन्दै थियो कि एकखेप त माथि।
लाइफ फेरि एक लाइफ।
एकखेप यहाँनिर हेर न, एकछिन सुन्न भनेको भाइ। डेलिभरेन्समा आउँदैछ यो, हामीले सबै जे जे गर्छु, कुनै के गर्छु, यहाँनिर के गर्छु, काट्छु, यो 90 खिच्छु, कुनै के खिच्छु भने यो चाहिँ यहाँ आएर अन्त हुन्छ नि त।
के गरेको नि त।
This is the last platform नि त।
त्यसले गर्दाखेरि यसमा मनिष बस्यो। तर यति याद गर्नु पऱ्यो कि मनिष डेलिभरेन्स गर्नुभन्दा मैले भन्दैछु नि, भोक कति बजी लाग्छ हामीलाई? 8 बजी लाग्छ भनेपछि 6 बजी खाना पकाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि अगाडिको मिनट्सहरू चाहिँ तिमीले अगाडिको आवर्सहरूलाई चाहिँ तिमीले डिभाइड गर्नु थाल। तिमीले अलरेडी भन म्याचमा यो तँ जा, तँ बस्दै गर, तँ काट्दै गर। तर फेरि यस्तो हुनु भएन, तँ काट्दै गर म काट्दै गर्छु, कुनै के गर्दै गर कुनै के होइन।
होइन, म त प्रायः यसपालि एडिटिङमा कम्ती बस्छु।
तर
यसपालि त दुईवटा म्याच छ जस्तो लागेन गान्तोकमा।
तर यसपालि
तिनवटा म्याच छ बाबु, तिनवटा म्याच छ, तिनवटा क्लास भएको छ, याद छ तिमीहरूलाई?
होइन न, एउटा छ, एउटा म्याच छ, एउटा मात्र छ।
एउटा एक टाइममा चाहिँ तिनवटा म्याच क्लास भएको छ।
होइन होइन, त्यो एउटा नाम्चीको हो कि गान्तोकमा दुईवटा म्याच एक दिन मात्रै छ।
होइन होला हौ, तिनवटा म्याच
पूर्व साल चाहिँ प्रायः जस्तो दुईवटा म्याच छ
दुइटा म्याच एक दिनमै छ।
यो यसपालि डबल राउन्ड छैन होइन?
अर्को भएर चाहिँ। अन्त के अरे 11 स्टार्टिङ 11 पनि बनाउनु त्यही ल्यापटपमा, त्यहाँदेखि कुनै के गर्नु त्यही ल्यापटपमा, त्यहाँदेखि
हामीले कहिले वालपेपर राखिसक्यो यहाँ त।
एउटा एउटा कुरा भनिदिउँ होइन, सुन न ल,
फेरि अपलोड पनि त्यही ल्यापटपमा, हाइलाइट पनि त्यही सेकेन्ड म्याच हो।
अनि छोड्यो त्यो भन्नु न।
त्यसको लागि म एउटा कुरा भन्छु नि, यहाँ हेर न, हाम्रोमा
है हो,
हाम्रो पनि यहाँ वेडिङ कहाँनिर गएर खिचेर आइदिरहेको छ, एडिटिङ गरिरहेको
यहाँ हेर न,
त्यो बाना
छ, के गरिरहेको
एकै दिनमा
खोज्दैन, बानै
छ।
एकै दिनमा।
बाना हो।
वेडिङ साइड र भाइ, वेडिङ साइड र
एकैछिन
सल्युसनमा जानुपर्छ हौ।
वेडिङ साइड र
लु
काम त कामै हुन्छ
होइन,
त्यो वेडिङ त हाल्दैन
यार, सुत्दै नसुत्दै पर्ने
सल्युसनमा जानुपर्छ भाइ।
भयो।
हो।
यहाँ सुन न,
सल्युसनमा जानुपर्छ
सल्युसन जानु पऱ्यो नि अब।
हाम्रोमा मनिष एकैछिन गान्तोकमा प्रब्लम छ भन्यो नि त होइन।
होइन, मैले बुझेँ तिम्रो।
मैले भनेको मनिष, दिपेश, को को छ अरू यहाँ?
मामा, मुकुल, सागर दा,
मामा, मुकुन, सागर, सागर एडिटिङमा बस्नुपर्छ। त्यहाँदेखि अरू
त्यहाँदेखि को छ अनुराग, के गर्ने?
1 2 3 4 5 6, 6जना छ होइन।
छजना भन्नु राख्छ। पर्सनल सातजना।
एउटा कुरा म भन्छु, एडिटिङ सफ्टवेयरको एडिटिङ गर्ने टेबल कतिवटा छ यहाँ?
दुइटा।
दुईवटा तिनवटा ल्याउनु।
दुईवटा भयो।
मामा तिनवटा, होइन मामा मान्छ तिनवटा, त्यहाँदेखि
मामा छ, अब मामा तपाईँहरू मान्छ कि मामा? अस्ति भने त
कस्तो कस्तो मामाको पिसी भन्नु नि भयो,
मामाको पिसी गएको तिनवटा, त्यहाँदेखि अरू
मामाको पिसी छ?
पर्सनल पिसी हो।
कुन चाहिँ किन्यो?
त्यसो भए
राम्रै किनेको रहेछ नि।
मामाको पिसी एकैछिन, मामाको पिसीमा फोटो एडिट भयो अरे लु तिनवटा।
अनुरागको ल्यापटप, अनुरागको ल्यापटप, अनुरागको ल्यापटप।
त्यहाँदेखि अनुरागको ल्यापटप नाम्चीमा राख्छ।
अब हेरिदिन्छ यसपालि तिनवटा ल्यापटप चाहिँ
बिचमै बिचमै दिँदैन।
मैले यहाँ हेर, मैले त्यो म
यसलाई चाहिँ अहिले अनुरागको क्यामेरा
होइन, हामीले अर्को मगाउनु पर्छ।
रेकर्ड हुँदैछ।
एकछिन म भन्छु, यहाँ हेर न, यहाँनिर मैले भनेको गान्तोकको टिममा प्रब्लम किन आउनु पर्दैन, यहाँ 6जना छ।
खोलेको नि त।
अर्को कुरा के छ, यहाँनिर ल्यापटप तिनवटा छ होइन। इफ तिनवटा ल्यापटपले पनि कम्ती भयो भने लु will provide one more laptop, चारवटा ल्यापटप दियो अरे होइन।
नयाँ ल्यापटप ल्याइदिनु, मैले ल्याइदिन्छु नयाँ ल्यापटप।
भाइ, नयाँ कुरा जे आउँछ पहिला मेरोमा आउँछ।
ल,
होइन, हेरौँ न उताको टिमको हेरौँ न, कल गरेर खोइ अपलोड चाहिँ भन्नु परोस्,
यहाँ हेर न, चारवटा होइन, चारवटा चारवटा आउँछ एकैछिन न, चारवटा
त्यस्तो थियो भाइ।
लाइभको के हो यो भनेर।
सुन न, सुन न भाइ, चारवटा ल्यापटप आयो ए लु तिनवटा ल्यापटप छ अहिले, एकछिन फर the time being तिनवटा ल्यापटप छ।
कमेन्ट पढ्नुपर्छ, कमेन्ट पढ्नुपर्छ।
तिनवटा ल्यापटपले ओइ तिनवटा ल्यापटपले यहाँनिर डेलिभरेन्समा आउनु पऱ्यो होइन।
काम खत्तम यहाँ।
तिनवटा ल्यापटपमा डेलिभरेन्समा मजाले काम हुनु पऱ्यो, एउटा फर्स्ट कुरा। फेरि मनिष एउटा कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि यहाँदेखि हाम्रो यो जुन चाहिँ इमर्जेन्सी मुभमेन्ट छ, इमर्जेन्सी मुभमेन्टको लागि जहिले पनि यो निक्लिन्छ। त्यसले गर्दाखेरि उसले याद गर्नु पऱ्यो उसको जुन चाहिँ काम हुन्छ, मैले भने नि to bring the emotions of every म्याचमा त्यो हाइलाइट काट्ने फाल्टै हो। एभ्री म्याचमा जुन चाहिँ त्यो एउटा क्रिएटिभ एउटा इमोसन्स, त्यो टाइम मैले त्यो भनेको त्यो टाइममा यहाँनिर तिम्रो यति छ, उसले त तिनवटा म्याचहरू गरिन्जेलसम्म त यतिमा त एकजनाले त बुझिसक्छ नि त भाइ, this is the funda, this is the way होइन, त्यो शैली त बुझिसक्छ भाइ, त्यति त तिमीले पनि बुझाउनु पर्यो।
अच्छा, ऊ चाहिँ त्यहाँ गएको छ भने चाहिँ
नभए फेरि त्यत्रो गरेर आएर चाहिँ ठ्याक्कै उसलाई दियो अरे कसलाई दिँदाखेरि यिनीहरूले चाहिँ भोलिको दिनमा चाहिँ फेरि एक मैले भनेको भोलिको दिनमा चाहिँ
अब बुझ्ने त अब आउनु नि, अब बुझाइरहेको छु, उसले बुझेकै छैन भनेर हो।
फेरि यो यसको फुटबलको इमोसन खेद्दाखेरि चाहिँ लास्टमा फेरि हाम्रो लाइफको हाइलाइट खालको थिच्दैछ भने त किन लाग्दो भयो नि।
भालु पनि गान्तोकको होइन?
मैले भनेको हाइलाइट र इमोसन फाल्टै हुनु पऱ्यो। त्यो त उसले अब उसले चाहिँ एउटा भिडियोमा देखाएको छ, मैले त्यसले गर्दाखेरि चाहिँ उसलाई पुस गरेको यो हाइलाइट र इमोसन चाहिँ फाल्टै हो। इमोसनको हाइलाइट फाल्टै हो, इमोसन भनेको टोटल फाल्टो, हाइलाइट भनेको टोटल फाल्टो। Emotion can move everybody on the ground, can bring all the emotions. Highlight can never do that. Highlight is गेममा के छ त्यसको हाइलाइट निकाल्ने हो। अर्को कुरा उनीहरूले एक्सेस के दिन सक्छ भन्दाखेरि हामीले हाम्रो बातालाई जहिले पनि मेमोरी कार्ड प्रोभाइड गरेर फुल म्याचको एभ्री टाइम डाटा राख्न सक्छ हामीले होइन।
दुई पभिलियनले रुवाएको छ। यो चाहिँ माथि टक्कै म्याच सक्ने हो, मेमोरी कार्डमा हालिदिनु नि, हालेर आयो। 90 मिनटमा चाहिँ खोदाल भाइ हाइलाइट।
भाइ 90 मिनटमा यसले खोदाल्छ नि त भाइ।
होइन, टकटक लेख्दा हुन्छ नि के के भन्थ्यो।
त्यही त भनेको त हामीले, मैले अघिदेखि तपाईँलाई के भन्दैछु, डेलिभरी छिटो दिनुपर्ने हो। हाइलाइट काट्दै हाम्रो 8 बज्छ, 8-10 बज्छ सधैँ।
सो यसपालि चाहिँ एटलिस्ट 6 बजी 7 बजी हाइलाइट सकेर रेस्ट पनि पाऊँ न बेलुका।
तर एउटा कुरा के
भोलिपल्टको म्याचमा झन् है 12-1 बजीसम्म हाइलाइट गर्दा त बिहान फेरि 10 6 बजी।
होइन नि त, सुन्नु न, 5:30मा गेम छ भने कसरी 6 बजी?
बुबु, रातिको म्याचको ठिकै छ कि भोलिपल्ट ढिलो हुन्छ।
होइन, मैले भनेको अब 5:30मा छ अरे होइन, ढिलै हुन्छ।
पहिला के भन्छ भन्दा हाम्रो सब बेसी म्याच भएर चाहिँ नि बिहान 2 बजीतिर एडिट गर्छ होइन, फेरि बिहान 6 बजी।
गान्तोकको म्याच चाहिँ 4:30 बजी मात्रै।
हो।
अच्छा।
त्यो त हामीले यो त कम्पलसरी पारिदिनु पर्ने
यो टाइमिङ चाहिँ हामीले यसपालि चाहिँ म मिलाउँछु।
तर उनीहरूले के
हामीले लाइभ ब्रोडकास्ट
10 बजी जाँदैन।
त्यो लाइभ छोड्दा पनि भयो नि त्यो।
भन्नु पऱ्यो नि अब।
होइन, त्यो भन्नुपर्छ।
उनीहरू भन्दा
म मिलाउँछु।
यसो 4:30मा म्याच छ।
हामीले यता पनि लाइभ छोड्न सक्छ नि।
ल, एकछिन अब।
त्यो म मिलाउँछु।
त्यसो भए ब्याक टु यो केसमा यहाँनिर आयो।
हामी
क्यामेरामा।
त्यो चाहिँ हामी ओपनिङमा गर्नु
पहिला छिटो जाने कारण चाहिँ के थियो भने प्रेस कन्फरेन्स।
हाम्रो ग्राफिक्स
प्रेस कन्फरेन्स।
एकैछिन, अब एकैछिन मनिष, क्यामेरामा आऊ त।
FX3।
एकैछिन, तल भूपेन भन त, FX6।
भाइ, नयाँ सामान चाहिँ पहिला भनिहाल्यो।
होइन, FX6 एउटा, FX3 एउटा, त्यहाँदेखि R5 एउटा।
होइन, नामै लेख्नु नि।
FX3 चाहिँ माथि बस्छ है।
क्यामेरा छुट्याइदियो न।
FX3 चाहिँ माथि बस्छ।
होइन, FX6 तिम्रो हो।
R5 हो एउटा।
FX3 उसको हो, R5 नयाँ यहाँ हो।
R5 पुरानो माथि यहाँ हाम्रो।
ए, R5 नयाँ यहाँ माथि थियो है।
दुईटा छ।
दुईटा।
ए अँ, होइन।
होइन, नयाँ हाम्रो नयाँ।
R5 यहाँनिर भयो, त्यहाँदेखि R5 यहाँनिर भयो होइन, त्यहाँदेखि
न्यु वर्ल्ड पनि।
त्यहाँदेखि A74 को कुरा छ।
A74 त कहाँ पो थियो?
A74 Namchi.
नाम्चीमा छैन A74, त्यहाँदेखि
S3 छ यहाँ। गान्तोक S3।
FX3 पनि छैन अझै एउटा। FX3।
FX30।
फर्कायो त।
कसको त्यो?
कसको?
होइन, आइपुगेको छैन।
होइन, त्यो
आउँदैछ जस्तो लाग्यो। एकछिन, अरू भन त, यति त हो हाम्रो।
त्यहाँदेखि हाम्रो कालु भाइको छ।
गान्तोकमा तिनवटा हो। उयसमा चारवटा।
ए, यहाँनिर के पो छ?
कालु भाइको।
A64।
A64, त्यहाँदेखि यहाँनिर
छैन।
छैन।
S3 त्यति नै हो।
एउटा फोर यहाँनिर छ त।
के त्यो होइन?
औ भूपेन, यहाँनिर कसरी बढाउन सक्छ क्यामेरा?
जेडआर किनौँ न नयाँ नयाँ।
क्यानन।
निकनको राम्रो छ।
ए, त्यो निकनको होइन?
स्क्रिनै यत्रो छ अन्त।
यो त पुरा हाउडे भयो नि हौ।
कसम, यत्रो छ हौ स्क्रिन।
1 2 3 4 5 6 1 2 3।
लुमिक्स झन् दामी।
अन्त त्यो त ठगेर मर्छ।
लुमिक्स भन्दा पनि जेडआर चाहिँ दामी लाग्यो।
मैले ठग्नु होला त।
ओ बुबु, एसपिएलमा चाहिँ नि रबिन सरले चाहिँ त्यसै, निर्मल दाले चाहिँ त्यसै यस्तो गर्दा हुँदैन मलाई ल।
कस्तो गर्दै?
यस्तो गर्दै आउँछ नि फेरि।
होइन, म
मनिष दा, त्यो के भन्छ, RS3 drone आउँदैछ बनेर कि फेरि एक दुई।
एकछिन बस न, यहाँनिर कसरी गर्ने?
तर यो भाइसँग काम गर्नु मजा आउँछ।
सरी दा।
होइन, के छ, के ल्याउनु सक्छ?
डुडेललाई देख्छ अन्त ड्रोन।
केटाहरू मलाई नाम्चीमा केटाहरू डर लाग्दैछ।
होइन,
केटाहरू सुति जस्तो डर लाग्छ।
होइन बुबु, सुत्दैन कि त्यो लेन्स पनि बाटिहाल्नु न।
न्यू 2470।
कुम्बै छ केटाहरू त्यहाँ हो।
यहाँ न्यू 2470 हुन्छ।
होइन, पहिला उसको
70 200, गान्तोकमा 70।
लाइफमा के छ तिमीहरूले?
600।
600।
2470 टु।
यहाँ 70 200।
70 200 हाम्रोमै हुन्छ।
50 mm होला।
उता चाहिँ हाम्रोमा एउटा हुन्छ, जुम लेन्स चाहिँ
अझै एउटा 2470 हुन्छ। यहाँनिर जुम लेन्स 85 छ।
जुम लेन्स।
त्यहाँदेखि 70 200।
85 ठिकै हुन्छ। 70 200 त हाम्रोमा छ उतापट्टि।
सिग्मा यहाँनिर।
होइन, उता त दुईवटा 70 200 भयो त।
ए। 2470।
2470 तिनवटा भयो।
तिनवटा त छ।
तिनवटा छ।
होइन, त्यो हाम्रोमा चाहिँ कुन चाहिँ?
पुरानो 2470।
यहाँ पुरानो 2470 एउटा। ए, यहाँनिर 1635 छ, 1635।
85।
होइन, 16 35को।
85 छ। यहाँ 50 पनि छ।
सिङ्ला।
1635मा दुइटा हुन्छ।
1635 यहाँ अलरेडी छ नि त यहाँनिर।
दुईटा छ होइन त?
दुइटा हुँदैन नि त।
चाहिन्छ नि त।
दुइटा त कसरी
दुइटा कसरी हुन्छ भन्नु?
होइन हौ।
वार्ताको त फर्काउनु पर्दैन, फुल माग्यो भने भन्दैछु।
अँ, त्यही भनेको यो एकछिन ल, हाम्रो यति मिल्यो होइन। झन्डै यहाँको चाहिँ के छ भन्दाखेरि एउटा कुरा चाहिँ हामीले हाम्रोमा के एक्सेस हुन्छ भन्दाखेरि जुन चाहिँ माथि यो यसको छ नि, यसको पनि हामीमा एक्सेस हुन्छ। भनेपछि यहाँनिर मेन क्यामेरा एउटा कन्टिन्यू खिच्ने क्यामेरा अलिकति लामो लेन्स 24-70हरूले भेट्छ अरू बेला।
राम्रो देख्दैन त, राम्रो आउँदैन।
तर नयाँ हो नि त।
होइन, नयाँ भए पनि त्यो 24-70कोमा चाहिँ नि यतापट्टिको यो बिमहरू यो यस्तो बस्ने सबै देख्छ।
होइन, 70-200, 70-200।
प्लस हाम्रोमा के हाउडे हुन्छ भन्दाखेरि चाहिँ नि हामीले यस्तो गर्छ कि जहिले पनि 2.8मा खिच्छ कि पछि पोस्ट प्रडक्सनमा चाहिँ जुम गर्दाखेरि चाहिँ नि फोकसै हुँदैन।
भुइँमा।
याद गरेको त्यो कुराहरू चाहिँ रिसाउ
झन्डै यहाँ त मैले यसो देख्दाखेरि एउटा यो दुइटामा एउटा यसो देख्दाखेरि मैले फोटोको लागि देखेको छुइनँ राम्रो लेन्स। If यहाँनिर A74ले 85ले फोटो खिच्यो भने पनि it's quite good. यतानिर 70-200ले खिच्यो भने पनि it's quite good यतानिर, होइन? फर the timing video 50ले नै गऱ्यो, 24-70ले नै भिडियो गऱ्यो। त्यहाँदेखि बादमा गएर भित्र ग्राउन्डमा पसेपछि तिमीहरूले खिच्दाखेरि भएको एउटा मेन जुन चाहिँ भिडियो गर्ने छ, भिडियो गर्नेलाई बरुभन्दा त्यत्रो माथि नराखेर अलिकति मुनिदेखि नै लगाएर एउटा 24-70ले दियो अरे, फर एकैछिनको लागि दियो अरे। त्यो गऱ्यो भने मलाई चाहिँ एउटा कुरा के मिसिङ हुँदैछ भन्दाखेरि चाहिँ 400हरू एउटा लेन्स हुनुपर्छ जस्तो लाग्दछ। Because यहाँनिर क्लोजअपले चाहिँ फुटबलको एउटा अनदर कुरा चाहिँ के भने इमोसन चाहिँ फुटबलको चाहिँ क्लोजअपले मात्रै देखाउँछ नि त,
400 क्या दामी छ नि, मैले माथि यस्तो उसको त देखेको दाजुको।
होइन? त्यसले गर्दाखेरि यो नाम्चीमा 85ले फोटो खिचेर 16-35 छ, अर्को कुरा 24-70 छ। यहाँनिर त लामो लेन्सै छैन मुनि फोटो खिच्ने कुनै गर्ने होइन।
त्यही भएर 85 मात्रै छ त।
यहाँनिर एउटा लामो लेन्स प्रोभाइड गरिदियो अरे। अब यहाँ त कस्तो छ भने 70-200, 70-200 छ, 70-200ले त लु फोटो खिचेर होइन माथि, किनभने यिनीहरूको त कन्टिन्यू एउटा भिडियो गर्ने छ, मुनिको त मान्छे have the like एउटा भर्सटाइल वेमा खिच्छु भन्दाखेरि जे खिच्नु पनि पायो, भिडियो फोटो के गर्नु पनि पायो।
मुनिकोले भिडियो खिच्दैन,
लु त्यसो भए मुनिकोले फोटो खिच्दाखेरि होइन, लु मुनिकोले भिडियो खिच्दाखेरि त्यो एउटा दामी भयो अरे।
त्यो पछि कहाँ लाउनुहुन्छ त्यो भिडियो हो त।
अर्को कुरा के भन त, हाम्रो अब कमिङ ब्याक टु यो एभ्रिथिङ, यसमा मलाई एउटा लेन्स चाहिँदैछ हो। अब अर्को कुरा आयो, क्यामेरा डन भयो, यो के थियो प्रब्लमहरू। त्यहाँदेखि हाम्रो डेलिभरेन्सको पनि सक्यो, सक्यो, फिल्मको पनि सक्यो। अब यतिभरिमा सबैभन्दा ठुलो प्रब्लम चाहिँ के आयो भन्दाखेरि चाहिँ
ट्राइपोड छैन हाम्रोमा।
किन छैन हौ?
ट्राइपोडको कतिवटा छ हाम्रोमा ट्राइपोड?
तिनवटा।
ट्राइपोड चाहिँ तर बिग्रेकोहरू बिग्रेकोहरू
बिग्रेको छैन।
राम्रो चाहिँ छैन।
छ, राम्रो चाहिँ
ट्राइपोड चाहिँ कसको लागि चाहिएको
लाइभ मलाई लाइभमा पुरा
लाइफमा चाहिँ
होइन? नाम्ची छोड्देऊ न, नाम्ची छोडिदेऊ तिमी।
आइसकेको ट्राइपोड चाहिन्छ हामीलाई पनि त।
गान्तोकमा ट्राइपोड किन चाहियो?
हाइलाइट खिच्दा ट्राइपोड चाहिन्छ एउटा।
अहिले एउटा छ।
एउटा तिमीहरूलाई यहाँनिर इजी टु क्यारी जुन चाहिँ त्यो हाम्रो केएनएफको छ, केएनएफको राखिदियो।
होइन, दुइटा छ त ट्राइपोड। यो ठुलो
सानो भनेको
क्यामेराको त मोनोपोड चलाउँदा पनि हुन्छ,
दुइटा हो, दुइटा
सानो भनेको
केएनएफको मोनोपोड चलाउँदा पनि हुन्छ।
दुइटा छ हौ ट्राइपोड। एउटा सानो ट्राइपोड हो, सानो पनि लामो।
होइन, सबै तल जान्छ, नाम्ची जान्छ भाइ।
ए यो प्लेटफर्म बनाउनु चाहिँ बनाउँदैन साथी, प्लेटफर्म बनाउनु चाहिँ बनाउँदैन।
होइन, यस्तो भने दुइटा दिएको थियो त यहाँ।
कहाँ यहाँ
अँ बनाइछ।
बनाइदिन्छ होला नि, बनाउनु पर्छ नि,
अहिले भोलितिर भन्दा भयो।
बनाउनु पनि पर्छ नि।
प्लेटफर्म त भेरी इम्पोर्टेन्ट है। नभए चाहिँ के हुन्छ कन्डिसन भने चाहिँ एक हातले छाता अर्कोले
त्यो माथिबाट खिच्नु सक्दैन, माथिबाट।
होइन, ल ठिकै छ।
क्यामेरा।
यहाँ सुन न, मैले भनेको अब मेन पर्पजमा आइपुग्दाखेरि
यसपालि चाहिँ बनाउनु पर्छ
माथि छोडेको छ हौ एउटा
चाहिँ यहाँ बस्न छोड्दैन भाइ, एकछिन।
नि।
कहाँ छोडेको छ
माथि आज उसमा माथिबाट छोडेछ अन्त।
त्यो छोड्दैन। मैले भनेको एउटा यो आयो यहाँनिर, यति प्रब्लममा एउटा लामो लेन्स आयो प्रब्लम। अर्को कुरा हामीलाई यतिभरिमा सबैभन्दा डरलाग्दो प्रब्लम के छ भन्दाखेरि चाहिँ हाम्रोमा डेलिभरेन्समा आउने नाम्चीमा ल्यापटप।
म त्यही सोच्दै थिएँ, माथि ग्राउन्डमा पनि ल्यापटप नयाँ छैन है।
होइन, हाम्रो ग्राफिक्स त अरूले गर्यो भने अर्को ल्यापटपमा ग्राफिक्स गर्दै गर्यो।
Can we trust अनुरागको ल्यापटप?
हुँदैन हुँदैन।
अनुराग होइन, डेम्रीको ल्यापटप छ त।
डेम्नीको पनि ल्यापटपमा पनि
डेम्नीको ल्यापटपमा चाहिँ कति ट्रस्ट गर्छौ बुबु?
होइन, ग्राफिक्स
कनेक्सन हो भाइ।
हुँदैन त्यो,
हो।
भाइ लाइभ देखाउने, लाइभ केले देखाउँछ
उसको ल्यापटपको कन्डिसन
लाइफमा पनि त ल्यापटप चाहिन्छ।
त्यही त नि भयो लाइफको
बुझ्यौ?
नेभारहरूको बात
पिसी बोकेर जाने एउटा कुरा त्यो पनि छ हाम्रोमा, होइन?
नयाँ आउँदैछ नि अन्त।
अब त्यही भएर मैले भनेको एउटा ल्यापटप चाहियो। अब यहाँनिर उयो खै के छ एउटा, मैले भनेको चाहिँ सबैभन्दा डरलाग्दो कुरा चाहिँ एउटा नयाँ ल्यापटप,
आउँदैछ नयाँ निस्क्यो।
कुन चाहिँ हाल्ने हो?
न्यू ल्यापटप जुनै भए पनि काम चलाऊ
अब यो जुनै भए नगरौँ। अस्तिको यो गिम्बल र यो मोनिटर जस्तो चाहिँ नहोस् है।
होइन। अब त्यो त मलाई त मजाले थाहा छ।
यो यिनीहरू पनि काम चलायो भने किनेको लास्टमा चाहिँ
उभै कहाँ भाइ, हाम्रो छ बुबुहरूले हामीलाई टक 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 भनेर त्यहाँनिर
इन्टेल रङ भएको।
होइन हो त। होइन किनेछ भने चाहिँ म्याकै किनौँ।
लु हामी
रुपस दाको कन्भिनियन्ट
म चाहिँ कहिले कन्फ्युज गराएँ
एकछिन
रुपस दाको कन्भिनियन्ट हेरेर हो कि
यहाँनिर हेर,
रुपसले चाहिँ त्यो उयो चलाउँदै रहेछ कि म गर्छु क्यालिब्रेटहरू थियो गर न माथि, यो यस्तै हुन्छ हुँदैन अरे कि तर काम नै हुँदैन रहेछ।
होइन मैले त सिकेँ।
होइन न्यू ल्यापटप, अरू
तिम्रो त्यो हेरेरै ल्यापटप के
न्यू ल्यापटप आयो, एउटा न्यू लेन्स अरे लु एकछिनको लागि।
दादा 24,000को एनडीमा गर्नु।
घन्टा अब त मगाउँदैन एनडी।
24 70को एनडी छैन।
कसले पनि चलाइदिएको तर मैले तर मैले चाहिँ कोही कोही बेला
ए बोबो, एनडीको 24 70, 24 70को फिफ्टीको त कटिनै चलाउँछ।
सलन कसरी 24 70को?
50को।
50को त कटिनै
50को त
एनडी किन्नुभन्दा छ नि त त्यो कन्भर्टर किन्दा पनि हुन्छ होइन, कन्भर्टर त्यो
70 200 दाजु।
के भन्छ हौ भाइ?
छ नि हाम्रो।
पोलराइड, ए अँ त्यो।
अरू के हो?
त्यो कन्भर्टर किन्दा पनि हुन्छ नि एनडी किन्नुभन्दा त।
यहाँ हेर न एकैछिन ल।
पोलरोइड होइन।
एकैछिन ल, ल्यापटप आयो।
त्यो रिङ भनेको।
ल्यापटप आयो।
पाइगल जस्तै पोलराइड।
लेन्स हुन्छ हुँदैन थाहा छैन।
पोलरोइड त
भूपेन, एकछिन बस है।
हामीले स्पोर्ट्सहरू स्पोर्ट्सहरू
ल्यापटप आयो।
एकछिन ल, हार्ड ड्राइभ के गर्नु त?
ल्यापटप आयो, त्यो भने सबैभन्दा सानो हार्ड ड्राइभ छ। अहिले पनि के भइदियो भन्दाखेरि hard drive is like untouchable र अनरिचेबल छ अहिले हार्ड ड्राइभ।
के दाम?
दाम।
5000 कि 6000 बढेको हार्ड ड्राइभको दाम।
अब यहाँ हेर त, तर ल्याउनु पर्ने दुईवटा कुरा मात्रै हो।
5000 कि 6000। दुईवटा हार्ड ड्राइभ ल्याउनु।
न्यू ल्यापटप, यहाँ सुन, new laptop, hard drive.
कति टिबीको हार्ड ड्राइभ?
होइन, new laptop, new hard drive, दुईवटा मात्रै छ अहिले नै ल्याउनु पर्ने। अर्को कुरा यहाँ हेर त भूपेन, अर्को कुरा हामीले यो के ल्याउनु पर्यो यसको लागि?
ए, ड्रोन कसरी काट्ने हो? नयाँ ड्रोन त्यतै छोडेर।
ड्रोन चाहिँ उता लाइटमा जान्छ नि।
ल्या।
लाइटमा ड्रोन।
लाइटमा जान्छ, कसरी मजा आउँदैन।
ड्रोन चलाउँछ।
ड्रोन चाहिँ लाइटमा अमन।
ड्रोन लाइटमा त चलाउँछ।
ड्रोन त लाइटमा चलाउँदैन।
ड्रोन त लाइटमा।
यहाँ चाहिँ कसरी चलाउनु?
अर्को।
खासै खासै ठुल्ठुलोमा पनि देखाउँदैन ड्रोन।
हुन्छ हुन्छ, होइन, हुन्छ हुन्छ।
ड्रोन त पहिलादेखि नै लाइटमा।
त्यसो त जिम्मा साट्नु त।
हुन्छ हुन्छ।
होइन, मैले भनेको एकछिन सुन न, यहाँनिर यसमा किन्नु पर्ने के के थियो?
घमण्ड आएको भूपेन। यो डायलग याद थियो होला तिमीलाई।
अब के के किन्नु पर्ने थियो लाइटमा?
हामीले उयो किन्नु पऱ्यो नि, रुटर किन्नु पऱ्यो मेन।
त्यो जुन चाहिँ हाम्रो ग्राउन्डमा जानु भनेको।
मेन चाहिँ तार।
स्विचर चाहिँ अब स्विचर चाहिँ के गर्नुपर्ने त्यो?
के पो थियो? स्विचर एकखेप हेरौँ, तर अर्को त के पो थियो त्यो? त्यो एउटा त्यो मात्रै छ भने पनि हामीले सक्नु त सक्छ।
तर त्यो ल्यापटपबाट चाहिँ हुँदैन नि, तिनवटा।
स्विचरै छ नि त।
तर त्यो हामीले लास्ट लास्टमा
I think we can figure it out. एउटा स्विचर अस्तिको जुन चाहिँ चारवटा चारवटा थियो नि, त्यो मान्छेलाई मागेर इफ हामीले बरुभन्दा 3 लाख जस्तो त त्यो अर्को ठाउँमा हाल्यो भने काम चलाउै हुन्छ।
ओ भूपेन, साँच्ची नि, त्यो उपासनाहरूको लागि नि दुईवटा माइकको अन्त दुईवटा
तिन।
लिरिक्स माइकको।
दुईवटा कुन चाहिँ?
कुन
टाल्नुपर्छ त्यहाँ।
अब त्यसमा त्यो
दुईवटा माइकको अन्त दुईवटा कार्ड होल्डर।
कार्ड होल्डर अब I don't know त्यो।
त्यो त एसपीले प्रोभाइड गर्छ त्यो त एभ्री टाइमै।
के एफएसएलको?
हामी गरौँ न।
आउँछ, एफएसएनको।
एफएसएल।
एफएसएनको कार्ड होल्डर एउटा कडा खालको, त्यसमा क्र्यापै उनीहरूले यसरी राख्ने मात्रै, पेपर राख्ने मात्रै हो।
यसको त तर हामी बसिहाल्नुपर्छ because we
त्यो हामी बसिसकेको खासै तपाईँ अलिक कन्फ्युज मात्रै भएको छ।
यसको ल्यापटपको त म भोलि गएर सल्भ लु, ल्यापटप गयो।
आँट आएको होला।
तर म सिलगढीमा पनि मैले त खोलिसकेको।
भोलि स्यालेरी नथाप्ने होला।
लु, ल्यापटपको त गएर सल्भ गरिदिएँ त्यहाँदेखि।
भनौँ न, टेन्सन हुन्छ।
ल्यापटपको सल्भ भयो। अर्को?
त्यो दुइटाको चाहिँ तपाईँको कल आउनु पऱ्यो लास्ट।
यो त के पो थियो?
Hard drive.
मैले त खाना पनि
हार्ड ड्राइभ पनि पैसै जानुपर्ने हो।
मेरो चाहिँ मलाई चाहिँ अब what I feel is like hard ड्राइभको चाहिँ if we invest like 4 lakh जस्तो इन्भेस्ट गरेछ भने चाहिँ के छ भन्दाखेरि 100 टेराबाइट जस्तो आउँछ होइन 4 ल्याक्समा। 100 टेराबाइट भनेको हाम्रो लागि भनेको 3 मन्थ चल्छ।
म्याक्सिमम।
हो।
3 मन्थ बेसी चल्छ।
3 मन्थै चल्यो भने मैले भनेको हार्ड ड्राइभ चाहिँ त्यो लिएर यहाँनिर राखेँ अरे, तलकोले पनि डम्प गऱ्यो, यहाँकोले पनि डम्प गऱ्यो, एकै खेपमा एडिट।
नास भनेको।
त्यो चाहिँ त्यत्तिको सजिलो हुन्छ। यहाँ डम्प गर्ने साथ त्यहाँ तिनजना तिनटै ठाउँमा आफू आफू एडिट गर्नु भयो।
ए म तपाईँलाई अस्ति एउटा पठाएको थिएँ जस्तो लाग्यो रिल हार्ड ड्राइभको बारेमा, तपाईँले हेऱ्यो कि हेरेन?
नास भन्ने क्याबिनेट
हार्ड ड्राइभको त म जिस्केको होइन कि एक महिना बसेँ कि।
होइन होइन, यो फाल्टै छ। मैले त्यो फाल्टै मैले देखेर
तिमीले त्यो पठाएको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर 20वटा हार्ड ड्राइभ छ। 20वटा हार्ड ड्राइभ चाहिँ मैले यहाँनिर हालेर 20वटा हार्ड ड्राइभको फाइलको लोकेसन चाहिँ कहाँ कहाँ छ भनेर त्यो देखाउन सक्छ। त्यहाँदेखि चाहिँ फोनदेखि चाहिँ त्यसको लोकेसन मात्रै हेर्नु सक्छ।
एक्सेस पनि गर्नु सक्छ।
कुन चाहिँ तिम्रो हार्ड ड्राइभ यहाँनिर बसिरहेको छ, कुन चाहिँ एङ्गल
नास सिस्टमले एक्सेस गरेको छ।
नास चाहिँ त्यो अलरेडी कनेक्टेड हुन्छ, 24 आवर्स रनिङ हुन्छ, त्यो चाहिँ एक्सेस गर्नु सक्छ। तर त्यसको चाहिँ अब घिनलाग्दो कुरा चाहिँ के भयो भने 20 टेराबाइट अस्तिसम्म कति देखाउँदै थियो, 80 कि कति देखाउँदै थिएन, अहिले 1 क्रस भयो।
होइन, म अब साइड बिजनेस खोल्दै गर्छु।
20ले चाहिँ कति चाहिँ
दुईजना सिलगढीबाट ल्याउँछु मेकानिकहरू, सिकाइदिन्छु सबै बनाउनु। हाम्रो क्यामेरा जोड्छु, बिगार्छु, त्यहीँ पठाइदिन्छु।
यो भयो।
म बिगार्छु।
खुसी भएकै रहेछ।
सुन्दै गर्नु।
क्यामेरा यस्तो स्टार्टिङ नभए
यसरी कान, मेरो कान बज्यो, ड्रोन बिगार्छु, ड्रोन झार्छु, के भन्छ, ड्रोन
पोजिटिभ बोलेर अलिक क्यामेरा बिगार्छु, त्यहाँदेखि मचाउँछु।
तर त्यो कुरा त सबै ठिकै हो कि, तर कसरी चाहिँ आफै आफै मोनिटर फुट्छ कि ल्यापटपको चाहिँ आफै आफै फुट्छ नि।
ठोक्काउँछु।
ए यहाँ त भनेपछि त अझै को पो थियो?
भूपेन।
होइन, त्यो त अफिसभित्र
को पो थियो?
रुख बस्छ
त्यो त अफिसभित्र हो नि, फिल्डको त होइन नि।
होइन होइन, यो प्रणेशले स्क्रिन पनि कसरी चर्केको थियो फर्स्टमा चाहिँ?
यो क्वेसन मार्क्स यसमा, यो सानो ल्यापटपमा।
को थियो यहाँ?
एकजना होइन, एकजना त
बी बी
अब फुट्नु थाल्यो एकपल्ट
हेप्पी साइलेन्ट थियो हेर्दै तर त्यो क्यामेरा त्यो ल्यापटप फुटेकोदेखि त हामी त
को चाहिँ थियो साइन? ए त्यो ल्यापटप फुट्दा ऊ मात्रै थियो एक्सेस गर्ने पनि, जहिले
कुन चाहिँ
हेप्पी साइलेन्ट थियो अरे नि
गर्ने ऊ मात्रै थियो।
को कसम आमा कसम बुबु, म त जे झार्छु फुटाउँछु प्याच्याएर भनिदिइहाल्छु, त्यस्तो
त्यहाँदेखि
सरी दा, सरी दा।
पनि छैन। डाइरेक्ट हो, आउँदा यो गरिदिएको छ, तिमी जस्तो होइन हौ यसरी।
हामी त दिनभरि याद छ मिटिङ गरेर चलाएर लिएर राखेको ल्यापटप केटाहरूले के के दोष लाउँदै थियो, कुनी कहाँ राखेँ
राम्ररी चलाएर लास्ट बन्द गरेर राखेको।
अँ वेसिङ द त्यहाँनिर को को थियो पहिला दुईजना, उनीहरू चाहिँ हाल्दैनौ?
अरे, कुनी के राखेँ अरे।
मलाई लाउँछ
सबै थियो नि अब त्यो
एक दुईजना पनि थियो एकछिन न, लु लास्ट कम्प्लिट गरिदिइहालेँ ल।
अन्त म चाहिँ कसरी कल्प्रिट भएँ?
अब यति मिटिङमा हामीले भोलिको कमिङ ब्याक टु भोलिको हामीलाई सबै टक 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 थाहा छ।
भोलि एसपिएलको छुट्टाएको छैन,
एउटा कुरा त्यसमा म बसेँ,
क्यामेरासँगै बस्नु पऱ्यो नि।
दिपेश छ, मैले भनेको ऊ छ, हामी तिनजना गएर गऱ्यो।
म हुन्छु।
तिमीहरू माथि
होइन ऊ त नजाओस् होला, हामी त जानु पऱ्यो नि बिहान लाइभमा।
कहाँ कहाँ लाइभमा
होइन, उसको इम्पोर्टेन्ट छैन ननसेन्स, उसलाई राख्दै गर न इम्पोर्टेन्टली अहिले माथि हो यसमा चाहिँ अन्त ननसेन्स सेम टाइममा त दुईवटा उयो चाहिँ अन्त
होइन कहाँनिर?
त्यत्रो सल्लाह गरेको ठिकै
मैले त्यसले गर्दा भनेको
ओ यो चाहिँ फाल्टै कुरा भएको थियो होला, नन चाहिँ उ त्यो मुनिको टी जान्छ भनेर यहाँ कुरै भएको छैन यो।
दिपेश बुझ त एकैछिन यहाँनिर हेर, यो जुन चाहिँ छ यो हुँदैछ नि, यो हुनुभन्दा बिहान त हामी भोलि उठ्छ, उसले उठेर यसको लागि जानु पर्यो।
अँ अँ ए माथि कुन चाहिँ हेरेको?
भोलि बिहान कहाँ जान्छ हामी?
रातभरि
भोलि बिहानको कुरै भएको छैन त्यहाँनिर।
रातभरि रातभरि रुँगे बुढी जिन्दा।
होइन सुन न, भोलि बिहान अब हामी सुत्छ, उठ्छ, उठेर कहाँ जान्छ हामी?
मलाई याद छैन।
उठेर हामी यहाँ जान्छ होइन, बेलुका फाइट छ नि त, यहाँ हेर न, बेलुका फाइट छ नि त
मस्त खायो कि
त्यो चाहिँ याद छ मलाई।
होइन। अन्त त्यही भनेको यो फाइट हुनुभन्दा अगाडि त यो पनि त छ, भोलि लास्ट वान डे हो नि त, प्रेस कन्फरेन्सहरू हुन्छ नि त
प्रेस कन्फरेन्स
त्यसको त कुरै भएको छैन त, प्रेस कन्फरेन्स कसले भन्यो?
होइन।
फेरि कुरा भयो यो प्रेस कन्फरेन्स।
भाषण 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 तर
अन्त
त्यसले
हामीलाई चाहिँ कसरी थाहा भयो अन्त
टाइम नै भाइ, जहाँ रुख बाङ्गी त्यतै नढल्क नि तिमी, जरैबाट काट्छ त्यसरी।
सिल गरेको त्यो।
अन्त ए कुरै याद छैन त्यहाँ, कुरै भएको छैन।
एकछिन, यसको लागि हामी तिनजनाको, because we are not in live right now. लाइभको लागि तिमीहरूले अरू डाङडुङ टिम गएर ठक्कै गर्नु पर्यो। एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि we really need to be presentable. अर्को कुरा चाहिँ जो जो यहाँ माथिनिर झुन्डेको छ नि सागर र सौरभ, के याद गर्नुपर्छ भने के चक्कु गएर ड्याङ ड्याङ आइदिन्छ होइन, तिमीहरू
अँ क्यामेरा झर्छ है केटा।
पुरा डर लाग्यो त्यो चाहिँ, हामीले बाल्नु पर्ने रहेछ।
लड्यो भने त भाइ त्यो हड्डी त जाति हुन्छ कि भाइ, त्यो क्यामेरा फेरि जाति हुँदैन।
कोट ब्ल्याक कुन कोट ड्रेस कोड ब्ल्याक
त्यो अहिलेसम्म चाहिँ क्यामेरा जाति पार्नु नै टाइम लाग्यो कि औ लडेछ भने हड्डी जाति हुन्छ, क्यामेरा त जाति हुने होइन होइन।
अब चाहिँ हड्डी नभएछ भने म उठ्नु सक्दिनँ भन्छ।
भूपेन, तिम्रो इक्जाम्पल है यो चाहिँ, तिम्रो इक्जाम्पल है यो चाहिँ।
यहाँ हेर त, त्यसले गर्दाखेरि तिमीहरूले त्यो याद गर्नुपर्छ।
तिम्रो पनि ब्ल्याक ड्रेस छ, ब्ल्याक कोट लाउनु छ माथि।
औ भोलि
कोट त लाउँदैन, ब्ल्याक
ब्ल्याक उयो भनेको कोट सिओडी।
चाहिँ उयो दिपेशले त अहिले लगाइरहेको रहेछ नि त,
ए
के हो
नाइट ड्रेस
ए एफएसएमको टी सर्ट को कसले पाएको छैन?
त्यो त भोलि लाउनुपर्छ त, नाइट ड्रेस पनि भएर भोलि यो
दियो त अन्त अघि।
के अब एकै दिनमा मैला हुँदैन त, कहाँ हुन्छ भर्छ त, अझै नराम्रो।
लु त्यसो भए ठिकै छ सबैको
मेरो त एफएसएलको नामचीमा छ त अन्त।
यो एक महिना लगाइदिन्छ उसले।
होइन होइन होइन
ओ तिम्रो त तालिरहेको छ, के कुरा गर्छौ?
होइन, यस्तो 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 हो कि केटाहरू चाहिँ
बिस्तारै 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 बिस्तारै
मेरो त नाम्चीमा छ त एफएसएलको त।
यस्तो पङ्क्चुअल छ, यस्तो टाइमिङको रिलेटेड चाहिँ यस्तो साह्रो सिरियस छ कि अब बेलुका कामसाम गर्छ, खानासाना खान्छ, कामसाम गर्छ, अन्त गएर चाहिँ त्यो ओछ्यान ब्ल्याङ्केट खोल्नुपर्छ, त्यो मिली सेकेन्डमा पनि खेर नजाओस् भनेर चाहिँ उठाउँदै उठाउँदैन, त्यतिकै राखिदिन्छ ब्ल्याङ्केट नै छ नि।
किन अघि खोज्दै भेटिनँ नि त, ढिलो भएर छोडिदियो नि। कसले?
यत्रो लामो गफ सुनेर
मेरो रुममा भनेको।
एक दुई दिन चिया मात्रै खुवाएको बिहान के है यति भन्ने औकात आएको है।
लु एकैछिन ल, हामीले यो भयो अब सागर यो साइडदेखि पनि यहाँ सुन है, यो साइडदेखि पनि भयो।
एक दुई दिन चिया भयो।
अब हामीले मैले गर्नुपर्ने काम पनि मलाई पनि थाहा भइसक्यो। त्यहाँदेखि अर्को कुरा एउटा लास्ट कुरा राखेँ, हाम्रो चाहिँ अब एज we know like अघि जो म बाहिर अभिनवसँग गफ गर्दै थिएँ होइन, even you are saying like what we need actually, because यो ठाउँ एउटा यस्तो खतरा ठाउँ थियो जुन चाहिँलाई चाहिँ योले चाहिँ People don't know, Dipesh don't know, Sagar don't know, Atit don't know, उसलाई थाहा छैन, मनिषलाई थाहा छैन, उसलाई थाहा छैन यसको खास मोटिभ के हो भनेर। तर right now if we have a right person, एकजना कोही थियो भने पिचिङ गरेर गरेको भए हामी कुन चाहिँ लेभलमा हुन्थ्यो? अघि माथि सागर थाहा छ, म एकजनासँग गफ गर्दै थिएँ नि, उसले त्यही भन्दै थियो क्या, like if you pitch I can help भनेर भन्दै थियो। अन्त आफै सोच कुन चाहिँ लेभलको चाहिँ हो यो, because यहाँनिर भ्युवर्स यति भयो भने त we are selling यसको यो हो नि त, कत्रो ठुलो, this is actual business. अघि तिमीले के भन्दै थियो, फिल्मिङलाई what we can do, where we can take, what is the future we see, everyone can see out here हो नि त। This is the hugest part of फिल्मिङको हो नि त। एन्ड यो this is another part of के भन्नु मेन जुन चाहिँले चाहिँ उयो गर्छ नि त।
नर्थ इस्ट छ नि।
तर मैले भनेको यसमा चाहिँ पोटेन्सियल छ नि त, अन्त यही पोटेन्सियलको लागि त we are doing this. मैले भनेको फोकस चाहिँ यति डरलाग्दो फोकस हुनु पऱ्यो कि मैले भन्दैछु यति पनि नहल्लोस् फोकस। अन्त जुन चाहिँ अब हामीले गर्नुपर्ने बिजनेस जे जे छ, it will take time होला, it will take time to like know the right people, know the right उयो, तर जसरी पनि हुन्छ क्या, त्यति चाहिँ I can see, we can see गरेको अहिलेसम्म जतिजनासँग फिडब्याक जे जे छ, we can definitely. अन्त जुन चाहिँ वेमा they have trust अस, हाम्रो फर्स्ट काम हुन्छ डेलिभरेन्स चाहिँ राइट वेमा हुनुको सक्नु पऱ्यो, एउटा यो भयो कुरा। अन्त चाहिँ भूपेन, अब यसमा म एकखेप लास्ट एकखेप भोलि is Saturday, working Saturday, भोलि लास्ट एकखेप बस्छु म यसमा पनि, what I can do रहेछ यसमा भनेर। अन्त फेरि केटाहरूलाई पनि यहाँदेखि उता मेरो कस्तो भयो भने मार्चको त बिलिङ हुनुपर्ने हो, अन्त मार्चको त कसैकोमा छैन पनि चलेको कसैमा पनि छैन, इन्क्लुडिङ मी अल्सो। भोलि यसलाई हामीले म हेरेर कस्तो प्रकारले हुन्छ सबैलाई त्यो भोलि मार्चको थियो हाम्रो, this is April, मार्चको हामीले त्यो दिइसक्यो। तर मैले एउटा कुरा चाहिँ के याद गरेँ भन्दा मैले as we are talking about good brand, good names of Flamingo, FSN, what we need is like we need good के भन त लाउने गुड, मैले भन्दैछु नि ब्रान्डमा हामीले अलिकति याद गर्नुपर्छ। अन्त मेरो काम चाहिँ के थियो भन्दा मैले गर्दै गरेको चाहिँ उयो हेरिरहेको छु, छाता हेरिरहेको छु,
एफएसएनको
एफएसएनको छाता, ए फिल्मिङको छाता, बुझ्यो, ग्राउन्डमा फिल्मिङको छाता ठुलो
I really want to make हाम्रो एफएसएन नभए फिल्मिङको ज्याकेट हो, पत्ला तपाईँले लगाउने खालको हुन्छ नि, सानो चर्के भएको हो मजाको,
होइन।
त्यो जाराको खालको ज्याकेट,
कस्तो दामी देख्छ नि ज्याकेट, तिम्रो मस्ट हो नि
मैले भनेको थिएँ
त्यो जिममा पनि
ज्याकेट त हामीले।
एकैछिन दुईजना मात्रै रिलेट गर्नु सक्यो एकछिन ल म भनिहाल्छु त्यहाँदेखि।
सुहाइदिन्छ नि त्यो जाराको ज्याकेट, त्यस्तो खालको
मैले भनेको त्यो भयो एउटा छाता भयो रेनकोट जुन चाहिँ छ ठुलो गुप्चुङ भएर, because 90%
कति चाहिहाल्यो
के अरे त्यो?
of raincoat, 90% of what we are doing, where we are working is पानी झरी।
ए अँ रेनकोट त पानी झरेर।
त्यति चाहिँ क्लियर कट राखेर रेनकोट राख्नु पऱ्यो। क्यामेरा पनि अझै हाम्रो के छ अब क्यामेरा त यहाँदेखि सत्य हालेपछि भिज्दैन, we are like total water proof भयो, क्यामेरादेखि लिएर भयो होइन।
ब्रान्डेड। हामी यस्तो खालको बक्स पनि किनौँ न त, आउटडोरमा राखेर साउन्डको हुन्छ नि।
त्यहाँदेखि एउटा कुरा भयो हो। अब हामीले अर्को कुरा के लान्दैछु भन्दाखेरि अघि एउटा देखाउँछु ल मैले,
त्यसमा मेरो रेनकोट चाहिँ रेडी छ।
मनिष दा लाइफ कस्तो अरे, लाइफ कस्तो अरे?
होइन म त्यो दिलेको होइन, त्यो आउनु डल्लै सिक भनेको नि मैले यही ज्याकेट त भन्दैछ कि।
यो छ नि, यो मैले भनेको केटाहरूले टक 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 उयो गर्दैछ।
मेरो कालो छ नि।
मैले भनेको नि यो चाहिँ
ठिकै हो त, पक्का सागर पऱ्यो।
यहाँ सुन,
कलेक्सन फेरि एफएसएन।
यहाँ हेर त, यहाँ हेर त, वाटर रिपेलेन्ट हो। त्यहाँदेखि पानी आएर पनि सुक्नु पनि एकैछिनमा सुकिहाल्छ। बाइकदेखि जाँदा पाँच खेप पानी पऱ्यो भने यहाँ आइपुग्यो सुक्छ। यो एउटा कुरा। अर्को कुरा चाहिँ के भन्नुको भन्दाखेरि यसमा ब्रान्ड केही पनि छैन। यो कति रुपियाँ परेछ र? अराउन्ड 3000
मैले एराउन्ड 25 कति अफरमा 25 25।
पर्थ्यो। अब अहिले 27हरू जस्तो छ, 27 28। मैले भनेको 1500 दिउँ हामीले, 1500 दिएको छु। के भन्छ
कुन चाहिँ
यो ज्याकेट
होइन तर होइन होइन हामीले 1K को सपोर्ट उठाउनु सक्छ के गरेर 1 जस्तो
यस्तो क्वेसन गर्छ होइन, च्यारक च्यारक गरेर फिलिङ गर्छु के अरे, फिलिङ गर्छु कदम च्यारक च्यारक
होइन 1K
च्यारक च्यारक गरेर फिलिङ गर्छु कदम
होइन
होइन, फिल्मिङको ठुलो लेख्नु परेन।
तर होइन, त्यो दामी हुन्छ उयो भनेको।
होइन,
क्या दामी हुन्छ त्यो लोगो निकालेर।
लोगो निकालेर चाहिँ यहाँ यत्रो
त्यो पुलिसहरू।
त्यो मैले भनेको चाहिँ मैले मेरो हिसाबमा चाहिँ ब्ल्याक कलरको ज्याकेट किन्यो, तिमीहरू 1500 हाल्छ भने म 1500 हाल्छु, because printing पनि पऱ्यो। मैले निकाल्नु पर्ने टी सर्टहरू छ, टी सर्टहरू अलरेडी गिभन हो, एफएसएनको पनि छ, अब ल्याउनु पर्ने मैले छाता हुन्छ, अर्को कुरा के हुन्छ,
Why not one?
होइन, ठिकै छ, हालौँ न त।
त्यहाँ त मनिष दाजुले सोधिहाल्नु नि त्यहाँ।
म मनिषलाई पनि सोध्छु, मनिष दालाई पनि सोध्छु।
मलाई
मनिष दाले अगर त्यो अर्कै कुन चाहिँ कुनै कुन चाहिँ हुन्छ भने ठिकै छ, तर मैले चाहिँ के पनि फिल गरेको भन्दा it should like आज गयो भोलि म्याच छ भने त यो त सुक्नु पऱ्यो एउटा कुरा त।
ठिकै।
यसको चाहिँ सबैभन्दा डरलाग्दो कुरा चाहिँ एकैछिनमा सुकिहाल्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ if we are ready, हामी ब्ल्याकमा सबैले किन्यो एउटा, फिल्मिङको यहाँ लेख्यो, त्यहाँ लेख्यो, अन्त फिल्मिङको दुइटा लेख्यो भने हाम्रो गरम भन्ने यो गाउँमा पनि भइगयो, कालो पनि छ, सेतो पनि छ, फिल्मिङको लगाउँदा पनि भयो, एफएसएन
पछाडि पनि
यो चाहिँ कुन चाहिँ साइजमा आउँछ, नम्बर?
यसमा पछि पछि त फिल्मिङको चिटिक्कै खालको त्यस्तो ड्याङ्गे लेखेको प्रिन्टिङ पनि हामीले कहाँनिर गर्नुपर्छ भन्दाखेरि
त्यही होइन, नभए चाहिँ इफ यहीँ मात्रै छ भने चाहिँ हामी त्यो आउट अफ त्यो अरू बेला पनि लाउनु सक्छ नि त मजाले। अब यहाँनिर ढाडमा त
होइन, सानो लगाऊ मैले हाम्रो फिल्मिङको अब ढ्याक्कै खाले नलगाऊ।
यहीँ यहाँ पछि चाहिँ मैले भने भाइ एकै पछि फर्क त, पछि फर्क त, ज्याकेटमा त यत्रो हुनु पऱ्यो नि भाइ, ज्याकेट त दामी देख्छ।
तर जेसी बलको
लगाउनु पर्छ, लगाएन भने केटालाई सुत्दा पनि लगाउँछ, उठ्दा पनि लगाउँछ,
जेसी बल लेखेको छ तर चिनिहाल्छ।
त्यो यस्तो पुलिसको कालो ज्याकेट हुन्छ नि,
तर होइन, साह्रो साह्रो पर्ने चाहिँ खास चाहिँ अब रोबसहरूको लागि अब किड साइज पाउँछ।
होइन, मलाई चाहिँ यस्तो लागेको क्या, मैले भन्दै गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले, मलाई पनि यति हो है, हामीले 700 रुपियाँको पनि किन्दाखेरि भइहाल्छ ज्याकेट, भइहाल्छ।
हाल्छ केटाहरूले। ठिकै हो।
यो ज्याकेट यस्तो खाले त पाउँदैन होला।
तर होइन, आज आज हामीलाई दामी
यस्तो खालको पाउँदैन।
तपाईँको 700 पनि
कम्प्लिमेन्ट आएको छ।
कस्तो?
अस्ति केटाहरूको त ड्रेस कोड के हो?
मुकुन्द दाम भन्दैला त्यो ज्याकेट।
तल पनि फाल्टै चडक्कै, यहाँ पनि फाल्टै चडक्कै, तिमीहरू त प्लान गरेर लगाउँछ नि भन्दै थियो क्या।
उसलाई भन्नु।
ड्रेस कोड त जसको त प्रायः
सुनेको नि
त्यो राम्रो राम्रो छाप छोड्दैछ अहिले।
होइन, मैले चाहिँ भनेको चाहिँ इफ
तर कतिजनाको चाहिँ कतला पनि।
तर मैले गिफ्ट
मैले हेर त, मैले भनेको चाहिँ
केटाहरूको एफएसएन त मलाई फिल्मिङबाट भुँडीबाट
त्यो
सुन न, सक्यो।
गाइस, यस्तो छ है, छाता छ होइन, जोतेको होइन कि तिमीहरूलाई नि मागेर माग्नुपर्छ ज्याकेटदेखि लिएर। पहिला हामीले त्यो बुकको ज्याकेट कतिजनाले मागेर भन्दा आम्मामा। ल भने यो चाहिँ मैले भनेको यसमा चाहिँ एउटा कुरा किनभने एउटा कुरा चाहिँ के छ भनेदेखि तिमीहरूको स्यालेरी पनि छ अलरेडी, हुनेवाला पनि छ, अगाडिको डेजमा पनि छ।
2 वर्ष 3 वर्ष
मैले चाहिँ तिमीहरूलाई खास किन न तिमीहरू छक्कै अचम्म लाग्दो कुरा चाहिँ के पनि छ भन्दाखेरि म छक्कै लाग्ने चाहिँ अस्तिको पालिको कुरा गर्छु ल, फेब्रुअरीको, फेब्रुअरीमा 36, 47, 40 कुनै कति हो यिनीहरूको क्या, यिनीहरूले 1500 दिनु मानेन भने चाहिँ आफै सोच कहाँसम्म कुन चाहिँ लेभलसम्मको चाहिँ मुनि मुनि सोच छ भनेको। मैले भनेको कुद्छ लु, कुद्दैछ, पैसा तान्दैछ, एभ्रिथिङ is there, म मान्छु। तर मैले भनेको म त मेरो त के भने मैले चाहिँ भनेको at a good brand already छ, गुड ब्रान्डलाई हामीले अलिकति बढाउँ, किन भन्दाखेरि हामीले अगर राम्रो भएछ भने त बादमा गएर त हामीले अरू कुरा पनि किन्न सक्छौँ।
ठिकै हो।
म त यति पनि भन्दैछु, रेनकोट पनि, रेनकोटमा पनि फिल्मिङको टालिदिउँ भनेको, राम्रो खालके मजाले रेनकोट प्लास्टिकको रेनकोटमा
हुन्छ। होइन, रेनकोटमा त टालेको राम्रो।
त्यो सबै कालै हो, कालो लगाउँछ केटाहरूले चाहिँ जुन चाहिँ कालो एसएसए हामी सबै कालो ड्रेस
फिल्मिङको लगाइदिउँ। मैले भनेको यो this is the अब सोच न, ग्राउन्डमा one person only is working with umbrella, अम्ब्रेलामा फिल्मिङको छ।
तर यो कलर राम्रो हुन्छ हौ।
हो।
यही कलर राम्रो हुन्छ।
होइन, हाम्रो
कालो
ब्ल्याक ठिक छ हौ,
फिल्मिङको चाहिँ ड्रेस कोडै भएछ नि त ब्ल्याक भनेको
ब्ल्याक हुन्छ।
ब्ल्याकै गर्ने हो।
त्यो चाहिँ अब दिपेशले कोट कालो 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 लगाएर हो कि खास चाहिँ त्यहाँदेखि चाहिँ सबैले
मोन्सिम का सरी मोन्सिम होइन, लुगाहरू सबै कालो।
यो रुममा आज म मात्रै सुत्छु।
तर उसलाई जस्टिफाई त हुन्छ होला नि।
मनिष तिमीलाई मनिषलाई प्यान्ट, मनिषको प्यान्ट
तपाईँ यहाँ सुत्छ, तपाईँ यहाँ सुत्छ।
होइन,
मनिषलाई कालो भनेको
होइन, सबै कुरा ठिकै हो कि तर भुपेन दादा चाहिँ टी सर्टहरू मगाइदिएको
भाइ, यति बुझ भाइ, कडकनाथ आएकोदेखि चाहिँ म गोरो भएको छु।
सेतो टी सर्ट
होइन, तिमीलाई चेप्दैछु मैले, तिमीलाई के भन्नु
आँटा कुदेको।
के भन्यो?
अरू कुरा त्यस्तै हो कि सेतो टी सर्ट चाहिँ किन
ए भाइलाई पनि तल बेडरुममा सुत्नु होइन हौ, तिमीलाई पनि तल बेडरुममा सुत्नु मन छ रहेछ, सुत्नु मन मात्रै भाइ यहाँ त नाम्चे नि भाइ, यहाँ त रुख हुन्छ है।
गुदेको आँटा
होइन, मैले भनेको मैले तर पनि मैले सोचेको यस्तो छ भाइ, भोलि is like हाम्रो कति तारिक हो?
नगर न, सबै केटीको प्यार रुमले क्या उता।
चार।
4, 5 is finish,
4 त भइगयो, 8 तारिकसम्म त सामान आइपुग्यो नि।
छमा चाहिँ तिमी र म निक्ल्यो।
ए छमा त उयो पनि छ नि फेरि, अघि गएको होला पाखा।
भूमि के छ? कसले?
6 बजी भन्दैछ। 6मा चाहिँ त्यो के के खिचिदिनु रे?
लास्ट हो त्यति बेला नआइदिए आधी 5 तारिक, 4 तारिक, 5 तारिक भनेको।
यहाँ त
लास्ट 6 तारिक मिलाइदियो।
उयो 5 तारिक त सिएम सर पनि आउँछ होइन?
7 तारिक त
6 तारिक चाहिँ अन्त म्याच छैन।
गिलबिरिन्सको त उसले काट्छ नि, कहाँनिर काट्नु पर्ने त तिमीले?
म्याच छैन होइन?
यहाँनिर सिएम सर पाउँछ, सिएम सर पाउँदा भूपेन तिमी बस्यो भने भइगयो, एडिटिङ गरेर सिएम सर
म्याच छैन होइन?
पर्सिको दिनको?
एडिटिङ
सिएम सर त
भोलि आउँछ सिएम सर?
6 तारिक म्याच
होइन, मैले भनेको भोलि
होइन, भोलि आइपुग्छ।
6 तारिक चाहिँ फेरि उता उयो भन्दैछ उनीहरू। मैले लास्ट अब त्यहाँदेखि उता भ्याउँदैन भने होइन, के गर्नु भन्दाखेरि 6 तारिक चाहिँ उयो जाने अरे, छङ्गु जाने अरे। अन्त 6 तारिकै मिलाउँ न, उता माथि नै खिचौँ न भनेको।
ए, त्यसो भने दामी मिलाइछ त त्यो त। अन्त यहाँदेखि
छङ्गुमै खिच्ने को अरू दामी दामी छ।
एउटा कुरा हेर न, 6 तारिक त्यो भयो, 18 तारिक एउटा कुरा छ। 18 तारिक सेनपुङमाको छ उता वेस्टमा, वेस्टमा सेनफुङमाको होइन, सेनफुङमाकोमा जानुपर्ने दिपेशै हुन्छ, किनभने यहाँदेखि त निक्लिनु को पनि सक्दैन।
18 तारिक।
दिपेश निक्ल्यो, दिपेशले तर जसलाई लान्छु भन्दा पनि हुन्छ, नाम्चीको लान्छु भन्दा पनि हुन्छ, गान्तोकको लान्छु भन्दा पनि हुन्छ।
19 तारिक छ फेरि, 19 तारिक।
किन भन्दाखेरि 18 तारिक छैन, 19 तारिक छ नि त।
19 तारिक छ।
तर म एउटा अचम्मको कुरा हेर ल,
रेणुदीको पनि छ है।
कडकनाथको कहाँ थियो यहाँ हाम्रो यो भाइ छ नि, यो भाइ छ नि, ऊ भाइको यहाँ सुन, 19 तारिक छ, 19
ए रेणुदीको पनि छ है अप्रिलमा होइन?
19मा म्याच दुईपट्टि नै।
दुईपट्टि नै छ। त्यही त म मिलाउँछु,
दुईपट्टि छ, यतापट्टि दुईवटा छ म्याच।
ए हो त,
म मिलाउँछु।
गान्तोकमा दुईवटा म्याच छ।
गान्तोकमा दुइटै म्याच छ।
गान्तोकमा दुईवटा म्याच, त्यसले गर्दा म मिलाउँछु। फर्स्ट यहाँ हेर न, यो जो छ उसको चाहिँ यो छ।
A64 छ होला।
अन्त
भन्दैछ।
म्याम प्रायः कहाँ हुन्छ?
नाम्ची।
दुईवटा भूपेन क्यामेरा सरको यो छ
तिनवटा लाइटमा लगायो भने त फेरि
FX6। यिनीहरूमा कहाँ एउटा क्यामेरा आउँछ नि यहाँ त, तिमी त अर्को दिन आउँछ, म मिलाउँछु, मिलाउँ न, मिलाउँ न। अहिले त
त्यतिकै।
ए होइन, टाँसी सर होइन, अब त टाँसी सरलाई, टाँसी सर छ नि, एक्सर्साइज गर्दैछ।
अब त हामी भाइ तिमीलाई थाहै छैन त्यो भनेको।
होइन, अब यसो टाइस पनि फेरि उसलाई पनि साह्रो पर्दो रहेछ नि त्यहाँ मिलाउनु चाहिँ फेरि।
हामी मिलाउँछ नि योपालि, त्यसले गर्दाखेरि त हामीले मिलाउँ न भनेको नि। त्यहाँदेखि यो मिल्यो, यहाँनिर पनि मिल्यो, यो साइड पनि भयो। अब एउटा कुरा के भन त भूपेन, सबैभन्दा साह्रो चाहिँ यो 64 र यो दुईवटाको चाहिँ यो चाहिँ निक्लेर चाहिँ म्यामको चाहिँ जानु पऱ्यो एउटा। यहाँनिर त सर्ट उयो छैन, ऊ पनि छ। फेरि if moment एक दिन अगाडि भएछ भने म त दुइटैपट्टि हुन्छु, म पनि निक्लिनु सक्छु। जस्तो यहाँनिर 19 तारिक दुइटा म्याच पऱ्यो भने दिपेश निक्लेर म
हाम्रो यहाँ त बाइक पो नहुने।
पार्किङ पनि प्रब्लम हुन्छ।
बाइक कसको छ?
त्यही कारण गाडी
सागरलाई पनि छ त बाइक त।
सागर।
त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भन्दाखेरि ज्याकेट भयो, के चाहिँ चाहिन्छ जस्तो लाग्दछ? ज्याकेट भयो, यो भयो, त्यहाँदेखि
एउटा क्याप चाहिन्छ होला हौ मलाई, फिल्मीको लिएको।
आम्बो, के भन्नु?
कम्बल भन्दैछ, कम्बल भन्दैछ।
मैले भन्छु होला।
भाइ, मतलब छैन, मतलब छैन।
त्यतिकै दा ऊ खुसी छ, खुसी छ कि अहिले खुसीमै बस्नु इसिता इसिता भएर अहिले खुसी छ कि।
पछि गएर म त्यही भनेको, म के भन्दिनँ नि। ला लाइभमा रिभिल भइदिएन अन्त।
ए सरी सरी, यत्रो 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 बेर त हेर्दैन कसले।
त्यो त फर्स्टमा ल्याइदिनु नि।
तर भोलि चाहिँ, भोलि के भन्छ थाहा छ?
अघि त कसलाई पनि देखाउँदिनँ, चिनाउँदिनँ, सबै चिनाइसकेको छ त।
होइन, भोलि चाहिँ के, होइन, भोलि चाहिँ के भन्छ थाहा छ?
इसिता भन्छ सागर।
कसले चाल नपाई, कसले चाल नपाई बिहान एकजना
होइन, 1 बजिसक्यो कि लु त, लपेटो हुन्छ ल।
अँ लु, अब सक्यौँ।
1 बज्यो लु। पास्टर अन्तिम अन्तिम प्रार्थना गरिदिनुहोस्।
सागर, सागर आइहाल्छ
सुरु त हाम्रो उहाँ हुन्छ क्या।
ऊ रूपस, आज
त्यो पनि गर न।
के भन्छ भन, के आशिष पनि
रूपसले एउटा टक्कै पढि पनि दिइहाल न बाइबल।
पढिदिन्छु, उसले
प्रे गर्नु पनि सक्दैन।
ब्रो, पापीहरूको प्रार्थना गर्ने?
खै बाइबल
के को लागि?
बेलुका प्रार्थना गरेको।
ए पापै गरिबस्ने, पापीलाई उद्धार दिन्न होइन, पापी पाप
अस्ति तपाईँले गरेँ, सेकेन्ड मैले गरेँ हो।
दोस्रो
पाप घटाउनु आएको होइन।
यहाँ उसले पढ्दैन।
ए म पढिदिन्छु बाइबल।
यस्तो यस्तो छ र त अन्त।
ऊ एकैछिन एकैछिन एकैछिन, यहाँ हेर त गाइस, यो भनेको त मनिष हेर त, यो चाहिँ
अँ, यो त दामी छ नि।
पुलिस खालको रहेछ नि त।
होइन, यो सुक्छ।
केही चाहिँ नसुक्छ भाइ। म गान्तोकदेखि नाम्ची आउँछु नि,
मनिष भनेको छ
तानेरै सकिन्छ।
पानी लोप्पा छ भने पनि आधी घन्टा
यो त अर्कै, तपाईँको अर्कै देख्छ, यो त अर्कै देख्छ।
अँ, होइन, यो दामी छ त, लगाउँदै क्या एचएनएमको रहेछ नि त।
वाइट वाइट वाइट
होइन होइन होइन, यसो यसो लगाउनु म लगाइहाल्छु, दाग साग लाग्यो भने।
यो भित्र चाहिँ पस्दैन पानी।
के भयो?
अन्त यहाँदेखि बाहिर लगाउन।
बिगार्छ नि त।
बिस्तारै बिस्तारै बिस्तारै।
राम्रो
स्क्रिन टाइम भेषमा भुवा उठेछ।
भाइ, अन्त यहाँ हेर्नु त।
भाइ, भोलि टी सर्ट सुकोस् न त्यहाँदेखि।
स्क्रिन टाइम भेषमा भुवा उठेछ।
तिम्रो जिउ
यहाँ हेर्नु त।
मेरो त भुवा उठेछ न त।
खै।
ए।
लु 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 लु।
अब चाहिँ मलाई केटा छक्का छक्का लाग्नु थाल्यो क्या। छक्का।
लु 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 लु।
म तपाईँलाई
कस्तो दामी छ पानी क्या दामी छ।
700 दिन्छु।
अब हुँदैन उसको ज्याकेटको दाम भन्दैछ।
यो चाहिँ तर यस्तो भनेको भाइ मनिष, यो चाहिँ फेरि मैले यस्तो पनि भनेको भूपेन, त्यसो भए 6 तारिक त ऊ दिपेश जाँदै रहेछ कि हामी यस्तो गरौँ, म जान्छु कि भोलि गएर एकखेप एजेन्डामा पनि एकखेप हेर्छु, त्यहाँदेखि बाहिरतिर पनि हेर्छु र मनिषलाई पनि सोध्छु, इफ हामीले कहीँनिर अरू ठाउँमा अलिकति त्यो त हुनु चाहिँ महँगो हो कि, तर मैले चाहिँ के भनेको ब्रान्डमा अलिकति उयो अरूले छक्कै परोस् न।
एकखेप हामी कहाँ भन्छ यो टिबेट रोडमै यो लाकोटा माथि स्टोर।
उयो एभरेस्ट ए सोनाम।
सोनाम पनि होइन।
99% अफ the अरू ठाउँमा चाहिँ झ्याम्मै छ नि त नभए चाहिँ।
त्यो चाहिँ।
अब जस्तो तिम्रो त्यो पनि राम्रो छ नि, हेर त त्यो साइडमा। अब त्यहाँनिर कहाँ कहाँ लाउनु, अब हाम्रो ठाउँै छैन।
यो चाहिँ हो त।
यसको चाहिँ त्यही भनेको यसको सलिड छ।
आमन क्या सोनाम।
7,000।
छक्कै परेको।
7,000को।
तिमी 400 रुपियाँ कहाँ 400
त्यो
लु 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 लु, पढिदिइहाल। पढ लु। अब त्यहाँदेखि यहाँ चाहिँ फेरि अर्को कुरा चाहिँ के छ भने guys, होइन, ए, अर्को कुरा के छ भन न साँच्चै, हामीले सबैले त्यो भोट गराउनु त त्यो भइहाल्छ कि, भोट गराउनुपर्छ।
भोलि छुनाले गाली गर्छ कि।
अर्को कुरा चाहिँ यहाँ चाहिँ मनिषलाई चाहिँ, किनभने मनिष प्रायः गान्तोकमा हुन्छ, यहाँ चाहिँ जहिले पनि बेलुका चाहिँ एकखेप चाहिँ प्रेयर गर्नुपर्छ, त्यो चाहिँ मुकुलले याद गर्नुपर्छ। अन्त सबैलाई बोलाएर एकखेप चाहिँ टक्कै
अन्त यहाँ 10 बजीदेखि बादमा चाहिँ दैलो अलिक बिस्तारै धुनुपर्छ, फोन आइदिइहाल्छ।
त्यो पनि याद गर्नुपर्छ, because like त्यो चाहिँ हाम्रो केटाहरूले पुरा स्ट्रिक्टली गर्नुपर्छ। This is not like some, अब नाम्चीमा त हाम्रो त नेबरै छैन नि त, बोल्दा गीत कुनै के ड्याङ डुङ कत्रो ठुलो 2-3 बजी, 2-3 बजी गीत गाउँदा हाम्रो त नेबरै छैन।
बेलुका रुँदा केही छैन।
अन्त ग्वाँ गर्नु त्यसले गर्दाखेरि
यहाँनिर निकालिदिन्छ नि ब्रो।
त्यो गर्नुपर्छ। अब हाम्रो मिटिङ पनि सक्यो।
यहाँ त यसरी ढल्यो भने त यस्तो खालको।
सिजन।
ढल्नु चाहिँ हुँदैन।
समरमा आउँछ सिजन।
ए, अर्को कुरा 6 तारिकको कुरा ए होइन, तर त्यहाँदेखि हाम्रो लास्टमा मात्रै।
6 तारिक त हामी सबै
मैले 23को भनेको छु दा तपाईँलाई।
ऊ म ब्याक टु नाम्ची होइन नि त, हिँड्दैन नि त।
यो नाम्ची
तिमी त बस्नुपर्छ नि। तिमी जाने भनेको अन्त?
उसको नाम चाहिँ कलेज जानुपर्छ है 6
अन्त औ जाने भनेको नि, हिउँ पनि हिँड्ने भनेको तिमी त।
जाने भने।
जाउँ न अन्त 6 तारिक अन्त।
म जान्छु नि।
नोटिस आइरहेको छ मेरो।
रुपस।
रुपस पढ।
ए, अन्त उयो भन्दैछ कि एचओडीले उयो के भन्छ, फ्लेमिङको अफिसबाट नै एप्लिकेसन लेखेर आउनु, कुन कुन डेटमा हुन्छ त्यो डेटको चाहिँ एटेन्डेन्स लगाइन्छ भनेर।
म लेखिदिइहाल्छु।
मुकुललाई ल्याङ्। त्यसो भए 6 तारिक लैजाऊ उसलाई।
होइन होइन, 6 तारिक चाहिँ उयो छ हुन्छ होइन, अहिले नोटिस पनि आइन्छ ग्रुपमा, त्यो कुनै के डकुमेन्ट चाहिँ भेरिफाई कम्पलसरी भनेको छ।
कुन चाहिँ ग्रुपमा?
6 तारिक चाहिँ
ग्रुपमा?
पुग्छ भन्छ।
बिहानै।
उसलाई लैजाऊ न अन्त।
ग्रुपमा।
म जाँदैन होइन।
ग्रुपमा?
7 तारिक मर्निङ खिच्नुपर्छ। एकछिन ल, तिमीहरू 7 तारिक जाँदा हुन्छ नाम्ची तिमीहरू?
I don't know.
हामी 6 तारिक।
होइन, 5 तारिक खिचेर बुबु 6 तारिक त निकै पो कन्टेन्ट निकाल्नुपर्छ एडिट गरेर। बस तिमी 6 तारिक।
सागर दा जाँदा हुन्छ त अन्त।
तर तिमीले मलाई यति चाहिँ दिनु पऱ्यो, because we have 4 days। अब हामी किन्ने कहाँदेखि किन्ने, कसरी किन्ने, पैसा कहाँदेखि ल्याउने, चटक।
बुझ्यो रुपस, तिमीहरू 7 मात्रै एडिट गर्नु पऱ्यो, कहाँ खिचेर थुपारेर कहाँ?
लु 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 लु, पढिदिइहाल्नुहोस्। कुन चाहिँ पढ्दैछ अलिकति इनलाइटनस।
बेसी
भोलि ब्रेकफास्टमा आलुदम र पुरी बनाइदिनु।
गाउने।
होइन होइन।
गाउने।
नगाउनु, नगाउनु, नगाउनु।
अहिले छुना।
हितोपदेश 18को
17देखि 24सम्म। आफ्नो मामलामा जो पहिले बोल्छ त्यही नै ठिक देखा पर्छ, तर त्यसको प्रतिवादी आउँछ र त्यसको खोज तलास गर्छ। गोला हान्दाले झगडाहरू थामिन्छन् र शक्तिशालीहरूलाई एक अर्काबाट अलग पार्छ। बलियो सहरलाई जित्नुभन्दा ठेस खुवाएको भाइलाई जित्नु गाह्रो छ, अनि तिनीहरूका झगडाहरू चाहिँ किल्लाका अग्लाहरू जस्तै हुन्छन्। मान्छेको पेट उसको मुखको फलले भरिनेछ, अनि उसका ओठको कमाइले ऊ तृप्त हुनेछ। मृत्यु र जीवन जिब्रोको वशमा छन्, अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। गरिबले बिन्ती भावहरू चढाउँछ, तर धनवानले रुखो जवाफ दिन्छ। साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ, अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्।
आमेन।
आमेन।
लु अब हामी प्रेयर गरेर त्यहाँदेखि हामी बसेर होइन।
खासै लिङ्किङ बुझाउँदैछु।
धेरै धेरै धन्यवाद छ, सबै कुरामा सहायता गर्नुभयो प्रभु। Thank you Lord for everything प्रभु। आज साँच्चै नै तपाईँलाई फेरि पनि धन्यवाद छ प्रभु। हामीले जति पनि ट्राभलहरू गऱ्यौँ प्रभु, एभ्री ट्राभलमा तपाईँले हुनुहुन्छ प्रभु, तपाईँले सहायता गर्नुभयो प्रभु। कुनै पनि सबैजना प्रभु हामीले ट्राभल गर्दा एभ्री टाइम प्रभु तपाईँले प्रभु हामीलाई प्रोटेक्ट गर्नुभएको छ प्रभु, धन्यवाद छ प्रभु। अन्त फेरि पनि म प्रेयर गर्दछु प्रभु, राइट now प्रभु हामी डिफ्रेन्ट मान्छेहरू छौँ प्रभु, यहाँनिर सबैजना डिफ्रेन्ट ब्रटअप भएको, हामी सबैजना डिफ्रेन्टली हुर्केको, डिफ्रेन्टली प्रभु हामी आफ्नो आफ्नो ठाउँहरूदेखि आएको छौँ होला प्रभु। तर यो ठाउँमा हामी एउटै कुराले जोडेको छौँ प्रभु। त्यो चाहिँ साँच्चै नै प्रभु यो जुन चाहिँ प्रभु हामीले काम गरेको छौँ त्यो ठाउँहरूले गर्दाखेरि हामी जोडेको छौँ। तर प्रभु हामी जान्दछौँ यहाँनिर जुडाउनु हुने यीशु तपाईँ हुनुहुन्छ, किनभने साँच्चै नै तपाईँको इच्छा बाहेक त प्रभु साँच्चै नै एउटा रुखको पत्ता पनि हल्लिँदैन भन्ने प्रभु साँच्चै नै हामी यतिजना भेला भएर यो ठाउँमा हामी एक मन एक चित्तको भएर तपाईँलाई प्रेयर गर्छौँ। हामीले जति पनि प्लानिङ्सहरू छलफल गरेको छौँ, जति पनि प्रभु हामीले भोलिदेखि हाम्रो सुट्सहरूमा प्रभु हामीले प्लानिङहरू गरेको छौँ, त्यो इक्विपमेन्ट, त्यो दिमाग, त्यो जति पनि हामीले गर्ने कामहरू सबै ठाउँमा म तपाईँको प्रभु ज्ञान बुद्धि माग्दछु प्रभु। त्यो ठाउँहरूलाई असलभन्दा असल गर्न सकेको होस्। हामीले जहाँनिर प्रभु भ्यालु प्रोभाइड गर्नुपर्नेछ प्रभु, त्यो ठाउँहरूमा प्रभु हामीले उदारचित्त भएर आफूले प्रभु साँच्चै नै ठगेर होइन प्रभु, तर राइट वेमा प्रभु हामीले दिन सकेको होस् भनेर प्रभु तपाईँलाई प्रेयर गर्दछु। Thank you Lord for this team. यो टिमले जे काम पनि गर्छ प्रभु, साँच्चै नै त्यो ठाउँहरूदेखि तपाईँको महिमा भएको होस्। अगाडिको डेजमा प्रभु यो टिमले साँच्चै नै यो कामहरू गर्दै जाँदा प्रभु धेरैवटा कुरा प्रब्लम्सहरू आउँछ होला प्रभु, तर साँच्चै नै त्यो प्रब्लम्सहरूभन्दा ठुलो चाहिँ अलवेज तपाईँ हुनुहुन्छ भनेर प्रभु हामी विश्वास गर्दछौँ प्रभु। अगाडिको यो प्लानिङ्सहरूमा कतिवटा प्रभु हामीले प्लान गरेको, हाम्रो दिमागले प्लान गरेको भन्दा त प्रभु ठुलो कुराहरू चेन्ज हुन्छ होला प्रभु, तर त्यो टाइमहरूमा चेन्जहरू हुँदै गर्दा एभ्रिथिङलाई स्मुथ बनाउने तपाईँ हुनुहुन्छ प्रभु। म तपाईँलाई प्रेयर गर्दछु प्रभु, त्यो ठाउँहरूमा प्रभु हामीलाई राख्नुहोस् प्रभु। म प्रेयर गर्छु प्रभु, भोलि दुईवटा ठाउँहरूमा गर्नुपर्नेछ, पर्सि ब्याक टु ब्याक प्रभु हामीले फाइनल जुन चाहिँ प्रभु ओपनिङ म्याचहरू खिच्नुपर्नेछ, त्यो ठाउँहरूमा प्रभु वेदरको लागि प्रेयर गर्दछु प्रभु। असल र प्लेजेन्ट वेदर हुन सकेको होस् भनेर म प्रेयर गर्दछु प्रभु। र साँच्चै नै त्यो खिचेर प्रभु जुन जुन कुराहरूमा पोस्ट प्रोडक्सनको कामहरू छ प्रभु, हामीलाई साँच्चै नै प्रभु स्वर्गीय एनर्जीहरू खनाउनुहोस् प्रभु। जुन चाहिँ एनर्जी क्रिएटिभ प्रभु ढोकाहरू खोल्नुहोस् प्रभु, हामीले असल वेमा गर्न सकेको होस् प्रभु। म प्रेयर गर्दछु मनिषको लागि प्रभु। मनिषले जुन चाहिँ डेलिभरेन्सहरूमा बस्न पर्नेछ प्रभु, साँच्चै नै हामीले राइट वेमा टाइममा प्रभु त्यो कुराहरू प्रभु बुझाउनु पर्छ। र साँच्चै नै त्यो टाइममा प्रभु जुन चाहिँ बर्डनहरू क्रिएट हुन्छ प्रभु, जुन चाहिँ कामहरूको वर्कलोड क्रिएट हुन्छ त्यो टाइममा प्रभु यो छोरालाई वाइजली मुभ गर्नुहोस् प्रभु, यो छोरालाई क्रिएटिभली मुभ गर्नुहोस्, म प्रेयर गर्दछु। अन्त म प्रेयर गर्छु प्रभु, दिपेशले जुन जुन ठाउँमा प्रभु उसले इमोसनल सर्ट्सहरू निकाल्नु पर्नेछ प्रभु, यो छोरालाई प्रभु साँच्चै नै त्यो ठाउँमा अब्जर्भ गरेर प्रभु राइट वेमा उसले निकाल्न सकेको होस्। जुन चाहिँ कुराको लागि एसिस्ट भएको छ त्यो ठाउँमा प्रभु उसले असल निभाउन सकेको होस्। अन्त भूपेनलाई प्रभु धेरैवटा एभ्री टाइम ग्लिचेसहरू आउँछ यो लाइभहरू गर्दा प्रभु, तर यो ग्लिचेसहरू एभ्रिथिङ चाहिँ म तपाईँ प्रभु यो जुन चाहिँ काम छ यो कामदेखि चाहिँ उता राख्दछु प्रभु। यसलाई असल र स्मुथ हुनमा तपाईँले सहायता मद्दत गर्नुहोस् प्रभु। शरण सागरको साथ बढाउनुहोस्, दुईजनाले जस्तो प्रकारले काम गर्दैछ अगाडिको डेजहरूमा ट्राभलदेखि लिएर प्रभु एडिटिङहरूमा यो छोराहरू पढ्न पर्नेछ र प्रभु साँच्चै नै जे जे पनि काम गर्छ प्रभु दुईजनाले मन तन मन धन लगाएर प्रभु यो ठाउँहरूमा छोराहरूले काम गर्न सकेको होस् भनेर म प्रेयर गर्दछु प्रभु। अन्त रूपसलाई प्रभु जुन चाहिँ वेमा प्रभु रूपसले अहिले काम गरिरहेको छ प्रभु, एडिटिङहरूमा धेरै हात बटाइरहेको छ, जुन चाहिँ स्किल्सहरू बढिरहेको छ यो कहिले पनि रोकिन नसकेको होस्, एभ्री टाइम यो चाहिँ वृद्धि हुँदै जान सकेको होस् भनेर म प्रेयर गर्दछु प्रभु। अन्त मुकुनको लागि प्रेयर गर्छु प्रभु, यो छोराले अझै नयाँ नयाँ स्किल्सहरू डिस्कभर गर्न सकेको होस्, नयाँ नयाँ स्किल्सहरू सिक्न सकेको होस्। जहिले पनि सिक्दा त प्रभु it is always hard प्रभु, तर त्यो हार्डमा पनि प्रभु यो छोरा चाहिँ उभिने छोरा बनाउनुहोस् प्रभु। म प्रेयर गर्छु प्रभु अतीतको लागि प्रभु, अतीतले त प्रभु नाम्चीमा धेरैभन्दा धेरै ठुलो भारहरू उठाउन पर्नेछ प्रभु। त्यो ठाउँहरूमा प्रभु यो छोरालाई साँच्चै नै प्रभु आफ्नो मन लगाएर काम गर्नमा तपाईँले सहायता अनि मद्दत गर्नुहोस् प्रभु। जति पनि अहिले भाइले प्रभु एडिटिङहरूमा धेरैवटा राम्रो राम्रो कामहरू गरिरहेको छ, त्यो कुरालाई प्रभु गर्दै गर्दाखेरि प्रभु त्यसको एउटा जुन चाहिँ बुझ्न पर्ने भागहरू हुन्छ प्रभु, त्यो ठाउँहरूमा पनि तपाईँले सहायता अनि तपाईँले मद्दत गर्नुहोस् प्रभु। मैले जति पनि लिडहरू गर्दाखेरि प्रभु मैले प्रभु साँच्चै नै कुनै ठाउँहरूमा प्रभु मलाई चोटा हुने ठाउँहरू भयो भने प्रभु मलाई त्यो ठाउँहरूदेखि निकाल्नुहोस् प्रभु। मलाई अझै पनि प्रभु त्यो ठाउँहरूमा प्रभु तपाईँले अझै हार्डवर्किङ गरेर प्रभु त्यो ठाउँहरूमा प्रभु मैले काम गर्न सकेको होस्, डिसिजन बनाउन सकेको होस्। अगाडिको डेजमा प्रभु यो टाइममा प्रभु हामीले फाइनेन्सियली प्रभु कुन चाहिँ ठाउँलाई प्रभु हामीले हेर्न पर्ने हो प्रभु, त्यो कुराहरूमा प्रभु हामीले अझै पनि प्रभु क्लियर भिजन पाउन सकेको छैन। म माग्दछु प्रभु साँच्चै नै प्रभु यो टिम चाहिँ प्रभु जति पनि छोडिएको टिम उपासना अरू जति पनि छ एङ्करदेखि लिएर प्रभु उब्रेको टिमहरू जति जोडिँदै गरेको टिमहरू जति पनि छ एभ्री वानलाई प्रभु तपाईँको हातमा राख्दछु। अब हाम्रो ट्राभल्सहरू पुरा हुन्छ प्रभु, त्यो ठाउँहरूमा तपाईँले सहायता तपाईँले मद्दत गर्नुहोस् प्रभु। हामी सबैजनाले आफ्नो आफ्नो परिवारलाई छोडेर प्रभु हामी यहाँ आएका छौँ प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। यो कामले गर्दाखेरि प्रभु साँच्चै नै जुन चाहिँ वचनमा पढ्यो प्रभु, हामी दाजुभाइहरूभन्दा पनि अझै प्रभु मिलेर बसेका छौँ प्रभु। दाजुभाइहरूभन्दा पनि अझै गहिरो सम्बन्ध प्रभु हाम्रो यो परिवार छ प्रभु। यो परिवारलाई चाहिँ प्रभु तपाईँले जहिले पनि बाँधेर राख्नुहोस् प्रभु। केही कुरा आउँदा केही कुरा हुँदा प्रभु यो परिवार टुट्न नसकेको होस्, यो परिवारले चाहिँ एकअर्कालाई भर परेर भरोसा राखेर प्रभु अगाडि बढ्न सकेको होस्। र साँच्चै नै तपाईँले प्रभु यो कुराहरूमा मिरेकलको कुराहरू हाम्रो टिमले धेरै देखिसकेको छ प्रभु। र अगाडिको डेजहरूमा पनि प्रभु हामी एक मन एक चित्तको भएर कामहरूलाई प्रभु अन्त्याउन सकेको होस् भनेर म प्रेयर गर्दछु प्रभु। Keeping everything in your name, amen. प्रभु यीशु भन्नुभएको प्रार्थना। हे हाम्रा स्वर्गमा विराजमान हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ संसारमा होस्। आज दिनुहोस्, हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा होस्, जसरी हामीलाई अपराध क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। आज रातिभरि स्वर्गदूत गाउँ, पखेटा फैलाई रक्षा भइरहोस्। आमेन।
भरिमार जान्छ ल भूपेश, भरिमार
के भन्छ उयो जस्तो सुनेछ इncrease or decrease? Increase.
होइन, एकैछिन एकैछिन ल, एकैछिन ल,
अतीत त अतीतसम्म त नि त्यो सन्डे स्कुलमा एउटा बदमास स्टुडेन्ट हुन्छ नि।
एकैछिन ल। मैले टक्क त्यो प्रेयर सकेँ होइन, अन्त गीत गाउँदै थिएँ, अन्त त्यतिखेर आँखा खोल्नु भन्छ ल, मैले आँखा खोलेँ होइन, अन्त चाहिँ मलाई भुपेन्द्रले आँखा बन्द गर। अब मैले उसले आँखा खोलेको छैन भने चाहिँ कसरी चाख्ने मैले आँखा खोलेको छु?
सन्डे स्कुलमा एउटा बदमास स्टुडेन्ट हुन्छ नि याद छ?
मोटे पनि हुन्छ होइन त्यो नानी।